र एकदमै स्वागत गर्न चाहन्छु आज सेलमा, सन्डे सेलमा जतिजना टाढो नजिकबाट तपाईँ आइपुग्नु भएको छ। तपाईँ जुन कुरालाई खोजिकन या एउटा श्रद्धाको साथमा प्रभुलाई भेट्छु, प्रभुलाई आराधना गर्छु, प्रभुसँग धन्यवादी हुन्छु भनिकन, या तपाईँ सिक्छु, या तपाईँको जीवनमा चङ्गाइ आओस्, छुटकारा आओस्, जीवन आओस्, विभिन्न कुरालाई लिकन आउनुभएको होला। आज प्रभुको घरमा तपाईँलाई स्वागत छ। र जसै तपाईँ प्रभुको घरमा तपाईँ हुनुहुन्छ, यो कुरा तपाईँलाई भनिदिउँ कि तपाईँको जीवनको त्यो लडन्त सबै कुरा विजयमा परिवर्तन हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। र एकदमै यहीँ सबैलाई स्वागत छ। अनि हामी कोनि किन यो है कोही कोही बेला हामी साह्रो खुइन्छौँ। यो नानीहरूलाई एकदम थपक्क राखिदिनुहोस् है, र थपक्क बस्नुहोस् छोराहरू मजाले है। प्रभुको उपस्थितिमा बस्नु पनि सिक्नुपर्ने हुन्छ। र सबैलाई स्वागत गर्न चाहन्छु। जतिजना आउनुभयो टाढोबाट हामी एकदमै स्वागत गर्छौँ। र आज देखिरहेको छु धेरै व्यक्तिहरूलाई टाढो टाढोको जो घरिघरि देखिरहँदैन, प्रभुलाई महिमा भएको होस्, किनभने यो ऋतुमा प्रभुले मानिसलाई जोड्दै हुनुहुन्छ। आमेन, आमेन। प्रभुले ल्याउनु भएको समयभित्र जसै हामी छिर्छौँ त्यति बेला हाम्रो जीवनमा राखेको हरेक कुरालाई प्रभुले खोल्दै हुनुहुन्छ। देखा पर्छ, महिमाका कुरा प्रकट हुन्छ, थुप्रो कुराहरू छ। त्यो कुराहरू देखा पर्ने, प्रकट हुने शक्तिशाली समय हाम्रो जीवनमा प्रकट भइरहेको छ। एकछिन हामी आफ्नो आँखालाई बन्द गरौँ र तयार हौँ। प्रभु, म तयार छु आजको वचन सुन्नका निम्ति, म तयार छु मेरो जीवनमा राखेको भागलाई लिनको निम्ति, म तयार छु मेरो जीवनमा तपाईँले जुन कुरा बोल्नुहुन्छ त्यो सुन्नको निम्ति, म तयार छु। म मेरो जीवनको हरेक लडन्तलाई म शान्त गरी माग्छु अनि पवित्र आत्मा म तयार छु सुन्नको निम्ति। जसै हामी तयार भइराखेका छौँ पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो माझमा। तपाईँ अलरेडी हाम्रो बिचमा हुनुहुन्छ। म यो कुराको प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको त्यो विजयी शक्ति नै सामर्थ्यका कुराहरू यति बेला खोलिन सुरु भएको होस्, त्यो महिमाका कुराहरू देख्न थालेको होस्, त्यो सामर्थ्यका कुराहरू प्रकट हुन थालेको होस्, त्यो विजयका कुराहरू प्रभु अहिले यसै घडी खोलिन थालेको होस्। म बिन्ती नै प्रार्थना गर्दैछु पवित्र आत्मा, यो बग्दै गरेको हावालाई म ख्रीष्टको रगत लाउँदैछु। तपाईँले जुन महिमाका कुराहरू विजयका कुरा राख्नु भएको छ अब प्रकट हुन थालेको होस्, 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 अब प्रकट हुन थालेको होस्। अझै पवित्र आत्मा मुख खोलिकन एकछिन प्रार्थना गरौँ मेरो प्रियहरू। केही हलचल पवित्र आत्माको म महसुस गरिरहेको छु। पवित्र आत्माले केही कुरा यस ठाउँमा गर्न सुरु गरिराख्नु भएको छ। अझै पवित्र आत्मा तपाईँलाई कार्य गर्न दिन्छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, पुरा पुरा रीतिले, पुरा रीतिले, पुरा रीतिले छुन थाल्नुहोस्। प्रभु त्यो भागमा जीवन आउनुपर्छ। म आत्मामा त्यस्तो व्यक्तिलाई महसुस गरिराखेको छु। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जुन भागमा तपाईँले त्यही विघ्न सङ्घर्ष चोटले तपाईँको जीवनलाई यति साह्रो भरिराखेको छ, तर पवित्र आत्माले तपाईँको जीवनलाई छुँदै हुनुहुन्छ। त्यो पर्खालहरू भत्किन सुरु भइराखेको छ, त्यो ठाउँमा जीवन नि सुरु भइराखेको छ। विश्वासद्वारा तपाईँले त्यो कुरालाई पक्रिँदै गर्दाखेरि, ग्रहण गर्दै गर्दाखेरि नि तपाईँको जीवनमा त्यो कुराहरू खोलिन सुरु भइरहेको छ। मुख खोलिकन नि प्रभुलाई एकछिन हामी महिमा दिउँ। पवित्र आत्मा अझै, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। प्रभु तपाईँको वचन घाइते भएर सुन्न चाहँदैनौँ, तर तपाईँको वचन चाहिँ निको भइकन सुन्न चाहन्छौँ आजको साँझ। प्रभु तपाईँलाई निको पारिदिनुहोस्। शारीरिक रोग निको भएको होस्, मानसिक रोग निको भएको होस्, हरेक विचारको भावनात्मक गडबडी निको भएको होस् अनि पूर्ण चङ्गाई जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँले कार्यलाई गरिसक्नु भएको छ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हामी तयार भइराखेको छौँ अनि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। आजको साँझ हामी साँच्चै प्रभुसँग धन्यवादी छौँ, किनभने उहाँले सामर्थ्यलो कार्य हाम्रो बिचमा गरिराख्नु भएको छ। म यो सेवाको अन्तमा सायद म तपाईँलाई प्रार्थना गरौँला पवित्र आत्माले भन्नुभयो भनेदेखिलाई। र विशेष गरिकन है हाम्रो बिचमा भर्खरै पाहुना आइपुग्नु भयो र यहाँ हाम्रो, मैले नाम त याद भएन आदरणीय पास्टर बा, र मैले सुने मेरो साडो दाजुकोबाट हाम्रो पास्टर आमा गुरुबा गुरुआमा न्युजिल्यान्डबाट यहाँ आउँदै हुनुहुन्छ भनिकन यहाँहरूलाई एकदमै जोस हिमलाज परिवारमा हजुरहरूलाई एकदमै स्वागत छ। मेरो श्रीमती छेउमै नै छ है, एकछिन उठिदिने म तपाईँलाई बिन्ती गर्नु पर्यो अगाडि है। र हामी जोरदार तालीको साथमा आदरणीय गुरुबा गुरुआमालाई हामी स्वागत गर्छौँ है। खदा लगाइकन हामी स्वागत गर्न चाहन्छौँ जोसेफ परिवारमा। ताली अलिक कमजोर भएको जस्तो लाग्यो। एकदमै स्वागत छ, thank you so much है। र अस्तिको हप्ता मैले जुन ठाउँमा लिएर छोडिराखेको छु, हामी सिरिज म्यासेजलाई सुनिराखेको छौँ अनि यति बिघ्न हामीले सिक्दैछौँ। किनभने किन सिक्दैछौँ भनेदेखिलाई प्रभुले जुन ऋतुभित्र हाम्रो जीवनलाई लाँदै हुनुहुन्छ, एउटा शक्तिशाली समय हाम्रो निम्ति पवित्र आत्मा प्रभुले तयार पार्दै हुनुहुन्छ। अलिकति मलाई माथि। सो त्यसले गर्दाखेरि त्यो समयभित्र छिर्दै गर्दाखेरि हामी तयार हुनुपर्ने, प्रभुले जुन कुरालाई ल्याउँदै हुनुहुन्छ त्यो कुरालाई पक्रिने या प्रभुको त्यो ऋतुभित्र हाम्रो थिम नै हामीले के कुरालाई प्रचार गरिरहेको छौँ, के पो हो हजुर? यस्तो यस्तो बोल्ने मान्छेले परिवर्तन ल्याउँछ जस्तो लागेन हजुर। यस्तो त कालिनु सक्नुपर्ने हो, कालिनै सकेन। सिटी ट्रान्सफर्मेसन एकजनाले बोल्यो, उहाँ माथि सहर परिवर्तन, दाजुभाइहरू हल्ला पर्दैछ कुन चाहिँ केटीले बोल्यो भनेर। हजुर हजुर, नदेख्ने कुरालाई देख्ने लायक हो। ला, तपाईँले आफ्नै मनको कुरा भन्यो, त्यो पनि राम्रै कुरा हो। जोडले एकताल कुन चाहिँ थिममा हामी बोलिरहेका छौँ, त्यो साह्रो जोडले कराउनुहोस् त। यहाँ हेरेर पनि भन्नु सक्नुपर्ने त हौ, कराएर। सहरहरू बदलिने समयभित्र अब हामी छिर्दैछौँ। कराएर आमेन भन्नुहोस् न। आमेन। त्यही सहर बदल्ने अभियानमा हामी अगाडि बढिरहेको छौँ। र यति बिचमा नै एउटा सूचना पनि दिन चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई हामी वेडनेसडे 18 तारिक फेब्रुअरी हामी बुटवलमा आइपुग्छौँ। भोलि हामी यहाँबाट हिँड्छौँ, हामी 7जना टिमहरू हामी बुटवलमा पुग्छौँ। अनि बुटवल नेपालको लागि तपाईँलाई यो सन्देश छ, तयार हुनुहोस्, हामी चाँडै आउँदैछौँ तपाईँको सहरमा। अनि सहरहरू परिवर्तन हुने अभिषेकको साथमा, त्यो विजयको साथमा, अभियानको साथमा हामी आउँदैछौँ। त्यो म्यान्डेटलाई लिइकन प्रभुले जुन कुरा हाम्रो बिचमा गरिराख्नु भएको छ, त्यो आगोलाई हिमालदेखि तराईमा लाने त्यो समयभित्र हामी छिर्दैछौँ। र नेपालमा हुनेहरूलाई हामी एकदमै कोलपुरदेखि लिएर वरिपरि महेन्द्रनगरदेखि लिएर जति पनि चितवनदेखि लिइकन हरेक व्यक्तिलाई स्वागत छ। एक दिनको जोसा हो र हामी दिनभरि बिहान 9 बजीदेखि यो मिटिङ सुरु हुन्छ, बेलुकाको 5 बजीसम्म हामी त्यस्तोमा बस्छौँ। अनि प्रभुले जुन कुरा राख्नु भएको छ त्यो कुरालाई हामी गर्नको निम्ति तयार भएको छौँ। र यो नेपालको लागि मैले बोल्दै थिएँ। र सेम टाइम तपाईँलाई थाहा छ कि हामी मेगा जोसा क्याम्प मिटिङ अप्रेलको 2 देखि 5सम्म हुन गइरहेको छ। र अहिले प्री रेजिस्ट्रेसन चल्दैछ। मैले अघि मात्रै अफिसियल डाटा पाएँ अनि अफिसियल डाटामा के थियो भनेदेखिलाई 700 अलरेडी रेजिस्टर्ड भइसक्यो र रेजिस्ट्रेसनको काम जारी नै छ। र हामी जसै 1500 2000 पुग्छ हामी रेजिस्ट्रेसनलाई बन्द गर्छौँ। 1-1.5 महिना छ, कुल नबस्नुहोस्, छिटो गर्नुहोस्, ताकि हामीले यसपालि यो दुईवटा हललाई एउटै हललाई चलाउने हाम्रो दाउ छ। किनभने पल्लो हल र यो हलमा राख्दाखेरि हामीलाई पनि नमजा हुँदो रहेछ। अल्ट्रा कल गर्दाखेरि उताबाट छिरेको यता, यताबाट छिरेर यो बिचमा ठोकिएको देखेँ। योपालि हामी मजाले गर्न चाहन्छौँ, सजिलो प्रकारले। त्यो हलमा चाहिँ बरु प्रार्थना गरेर हामीले मान्छेलाई राख्न सकौँ। तर तपाईँलाई एकदमै अहिले नै भन्न चाहन्छु, अहिले हाम्रै यहाँ लोकलै सेवकामी यति व्यक्ति हुन्छ र अरू पाहुना आउँदाखेरि यहाँनिर आँटी नआँटी हुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँलाई फर्स्ट प्रायोरिटी छ, तपाईँ छिटो गर्नुहोस् ताकि त्यो दिन नहोस् म त सधैँ सेवा आउने मान्छेले पाइनँ, मन नदुखाउनुहोस्। तपाईँले चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। हुन्छ? हुन्छ? ओके, ल म अगाडि बढ्न चाहन्छु। आज हामी जुन सन्देशभित्र छौँ, हामीले सिकिराखेका छौँ कि अस्तिको हप्ता मैले जुन सन्देशलाई कहाँनिर बाहिर छोडेको थिएँ, प्रस्थानको किताबदेखि बोल्दै थिएँ अनि मैले भन्दै थिएँ त्यो ढोकामा चौखसमा रगत लगाएको थियो, त्यो दैलोमा, त्यो चौखटमा, जब त्यो डोर प्यानलमा त्यो रगत देख्यो, त्यसमा मिश्रमा प्रहार गर्ने खराब कुरा, मृत्युको कुरा छिर्न सकेन। तर त्यही दिन परमेश्वरले दुईटा शक्तिशाली कुरालाई गर्दै थियो भन्ने कुरालाई मैले बोल्दै थिएँ। त्यो एउटा चाहिँ के थियो भन्दाखेरि मिश्रको निम्ति विनाशको कुरा ल्याउँदै थियो भनेदेखिलाई इजरायलको निम्ति स्वतन्त्रको ढोका खोलिँदै थियो। कराएर आमेन भन्नुहोस् न। सो हामीले जोड दिइराखेका थियौँ वचनलाई के कुरामा भनेदेखिलाई परमेश्वरले सुसमाचारको ढोकालाई खोल्दै हुनुहुन्छ, परमेश्वरले जीवनको ढोकालाई खोल्दै हुनुहुन्छ, परमेश्वरले विजयको ढोकालाई खोल्दै हुनुहुन्छ, सहरहरूको बन्द भएको ढोकालाई खोल्दै हुनुहुन्छ, आत्मिक ढोकाहरूलाई अब उहाँले खोल्नुहुन्छ। हरेक सुसमाचार नसुन्ने मान्छेले अब सुन्न थाल्छ। हरेक मानिसले चाहिँ अब वचन पुरा हुने समयभित्र अब हामी पस्दैछौँ। किन भनेदेखिलाई त्यो व्यक्तिले चाहिँ सुसमाचार सुनिकन पश्चाताप गरिकन येशू ख्रीष्टमा फर्किन्छ। कराएर आमेन भन्नुहोस् न। किन प्रभुले जुन विषयलाई, जुन शक्तिलाई, जुन सामर्थ्यलाई ल्याउँदै हुनुहुन्छ, अब हामी ठुलो जागृतिलाई हामी हेर्न लागेको छौँ। त्यो शक्ति, त्यो सामर्थ्य वास्तवमा नि नजिकमा आइसकेको छ। मैले प्रोफेटिक टाइमलाइनलाई, बिब्लिकल टाइमलाइनको कुरालाई मैले अस्ति गरिरहेको थिएँ। जुन समय छ अगमबानीहरू नि पुरा हुने समयभित्र हामी पस्दैछौँ। जुन प्रतिज्ञा थियो, प्रतिज्ञा नि अब देखा पर्छ। हरेक कुरा चाहिँ वास्तवमा नि बोलेको घटनाहरू चाहिँ देखा पर्ने समयभित्र हामी छिर्दैछौँ। आमेन। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, यदि तपाईँले विश्वास गर्नुभयो, यदि तपाईँको जीवनमा नि तपाईँलाई लाग्छ पवित्र आत्मा प्रभुले नि यो बोलेको कुराहरू चाहिँ मेरो समयमा, मेरो टाइममा नि यो कुराहरू प्रकट हुन्छ, यो कुरा चाहिँ देखा पर्छ भन्ने नि विश्वास तपाईँले गर्नुभयो भने नि आज साँझदेखि नि आश्चर्य कर्म जन्मन सुरु हुन्छ। आमेन। जसो तपाईँले बोल्न थाल्नुभयो विश्वासद्वारा, जब तपाईँले नि त्यो कुरालाई नि देख्नुहुन्छ, त्यो कुरालाई घोषणा गर्न थाल्नुहुन्छ, या तपाईँले उहाँमाथि भरोसा पर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा नि अचम्मको कुरा र घटना र घटना सुरु हुन्छ। तर यहाँनिर एकछिन पज गर्छु, एकछिन रोक्न चाहन्छु। राम्रो सुन्नुहोस्, मलाई हेर्नुहोस् ल, तपाईँको बाइबल नहेर्नुहोस्, अहिले मैले त्यो खण्डमा आउनेवाला छु, मलाई हेर्नुहोस्। तर किन चाहिँ हाम्रो जीवनमा हामी प्रतिज्ञालाई सुन्छौँ, हामी वचनलाई पढ्छौँ, हामी सङ्गतिमा जान्छौँ है, धेरै सेवकहरू आउनुहुन्छ, आत्माको शक्ति नै सामर्थ्यको कुराहरू गर्नुहुन्छ, हामी देखिराखेको छौँ, प्रभुको छुटकारालाई देखिरहेको छौँ, चङ्गाइलाई देखिरहेको छौँ। हरेक व्यक्तिको जीवनमा क्रिस्चियनलाई जति बेसी छुटकारा सायद अरूलाई कसैलाई पनि चाहेको छैन। म छक्कै पर्छु, छुटकारा पाएको मान्छे हुनुपर्ने तर क्रिस्चियन भएर भने अलरेडी बन्धनमा छ। किन? आफ्नो इच्छाको कारणले गर्दाखेरि, पापमा फसेको कारणले गर्दाखेरि, वचनलाई नि उल्लङ्घन गर्दाखेरि, सुन्नुहोस् है, थुप्रो कुरामा मान्छे फसिरहेको छ। अब म यो चर्चा गर्न चाहदिनँ, कति पाप गर्ने, कति पापमा रहने, कति नै प्रभुको रगतले पाप धोइमाग्छ भन्ने प्रचार मात्रै गर्ने। सुन्नुहोस् है, कहिले पापीले उद्धार पाएको मान्छेले चाहिँ अरूको जीवनमा उद्धार ल्याउन सक्ने, सित्तैमा पाए सित्तैमा देऊ भन्ने कुरा अब गर्ने समयभित्र हामी छिर्दैछौँ। आमेन, आमेन। यदि तपाईँ त्यो कुरालाई विश्वास गर्नुहुन्छ, हो यो चाहिँ मेरो समय हो, मेरो जीवनमा चाहिँ यो परिवर्तन, यो कुरा जब आइराखेको छ, म यो समयलाई पक्रिन्छु अनि मेरो जीवनमा यो कुरा चाहिँ प्रकट हुन्छ, म यो कुरालाई देख्छु, यो कुरालाई चाहिँ म गर्ने व्यक्ति हुन्छु भन्ने विश्वास तपाईँभित्र छ अनि परमेश्वरमा तपाईँले भरोसा पर्न थाल्नुभयो भने नि अब यो घटनाहरू घट्छ। आमेन। सायद मैले बोलेको कुरालाई तपाईँले रिलेट गर्नु सक्छ कतिजनाको माइन्डले। मलाई थाहा पाइरहेको छु तपाईँको जीवनमा कतिजनाले यस्तो चर्को भइरहेको छ, के भन्दैछ यो मान्छेले। म एउटा खण्डलाई पढ्छु, त्यहाँदेखि मैले के भन्नु चाहेको त्यो कुरालाई अब तपाईँलाई बोल्दाखेरि सायद तपाईँलाई अलिकति सजिलो हुन्छ। दोस्रो राजाको किताब त्यसको 4 अध्याय, 4 अध्यायको नि म 40 पददेखि 40 अनि 41लाई पढ्न चाहन्छु। Second King chapter 4 verses 41 to 40 to 41, 40 अनि 41 पद। दोस्रो राजाको किताब त्यसको 4 अध्याय। पाउनुभयो हजुर? मैले हेरिरहेको छु सबको बाइबल खोल्नेहरूको, राजामा पुगेकै छैन। दाजु प्रकाशित वाक्यमा राजालाई खोज्दैछु, यता साताको दिउँसो अगाडिको दाजुलाई, ऊ यहाँ राजा अगाडि छ दाजु, आउँ यहाँ, आउँ यहाँदेखि हेर्नुहोस्, अब भेट्छ, देख्यो यी ठ्याक्कै भन्दै मैले। राजा प्रकाशमा पुगेर मारे नि फेरि। ओके, पाउनुभयो? पाउनुभयो तपाईँको राजा? ओके, एकछिन यहाँनिर हेर्नुहोस् ताकि मैले के कुरा प्रचार गर्दैछु तपाईँले बुझ्न सजिलो हुन्छ। म यहाँनिर पढ्दैछु, यसै लेखेको छ, मानिसहरूलाई खुवाउन भनी त्यो खन्याइयो, जब उनीहरूले त्यो खान लागे तब उनीहरूले कराएर भने, हे परमेश्वरको जन, यस भाँडामा त मृत्यु पो रहेछ। अनि उनीहरूले त्यो खान सकेनन्। एलिसाले भने, केही पिठो ल्याऊ। तिनले त्यो भाँडामा हालेर भने, अब यिनीहरूलाई त्यो खान देऊ। त्यसपल्ट त्यो भाँडाको खानेकुरो हानि गर्ने केही थिएन। आमेन, आमेन, आमेन। यहाँनिर नि अनिकालको समयमा झारपात पकाइराखेको छ। झारपात पकाउँदै गर्दाखेरि के भयो भनेदेखिलाई नि खाने बेलामा के कुरा थाहा पायो, त्यसमा चाहिँ के रहेछ, यो चाहिँ पोइजनस फुड रहेछ, यो भाँडामा चाहिँ के छ, पोइजन छ, विषालु कुरा छ भन्ने थाहा पाउने बित्तिकै के भन्दैछ, त्यहाँ खाने अगमवक्ताहरू कराएर के भन्दैछ, के भन्दैछ, अहिले यहाँनिर पढ्यो, के भन्दैछ, पिठो ल्याऊ होइन हौ प्रभु, के भन्दैछ? यसकारण वर्ड टु वर्ड याद हुनु जरुरी छ। के भन्दैछ? के रहेछ? विष पो रहेछ, खाने होइन रहेछ, विष पो रहेछ, पोइजनस कुरा पो रहेछ, हानिकारक कुरा पो रहेछ, मलाई अगाउने होइन मलाई मार्ने कुरा पो रहेछ। यो मान्छेले नि यो कुरालाई भन्दैछ नि, वास्तवमा यो मान्छेले नि यो कुरालाई नि अगमवक्तालाई भन्दैछ। जब नि यो कुरालाई नि उनीहरूलाई भने, तब अगमवक्ताले नि मजाले कुरा भन्दैछ, कुल छ त्यो अगमवक्ता। अनि अगमवक्ताले के भन्दैछ, 41 पदमा मजाको कुरा छ, ए त्यसो भए नि यसो गर कि अलिकति पिठो लिएर आऊ त। अनि त्यो पिठो लिएर आएर हातमा दिँदैछ, अनि उसले के गर्यो, यसो छर्किदियो। कोही बेला हामी नुन छर्किन्छ नि माथिबाट टपिङ्स, र छर्केर के भन्दैछ, फेरि लु खाऊ। कतिजना त्यस्तो डिनरमा नि तपाईँलाई जानु मनपर्छ? कतिजनालाई त्यस्तो डिनर चाहिँ मनपर्छ? अहिले भर्खर पोइजन थियो, एकछिनमा के भन्दैछ, पिठो छरेर अगमवक्ताले के भन्दैछ, लु पोइजन हरायो। राम्रो सुन्नुहोस् है, आजको मेसेज गहिरो छ। यदि तपाईँले यो कुरालाई बुझ्नु भएन भने अहिले मैले के प्रचार गर्दैछु तपाईँले बुझ्नुहुन्न, अनि घरमा गएर भन्छ के भन्यो भने त्यो मान्छेले। मजाले ध्यान दिनुहोस्। कसले यो खाने नि, सपोज यहाँनिर अहिले नि, अब यसरी भन्छु, अहिले तपाईँलाई टाढो भएको छ भए, यहाँनिर अहिले नि खाना थियो, अहिले यहाँ पनि छोडिदिनुहोस्, अहिले पछाडि आजको हाम्रो डिनर बिफ राइस छ, जो मेन्यु तपाईँलाई थाहा छ, एभ्री सन्डेको बिफ राइस हो। हाम्रो बाँड्ने छोराहरूले भन्यो बिफमा चाहिँ आज पोइजन घोप्टेछ या मरेको मुसा पसेछ, हामीले मुसाको दबाई हालेको थियो, पोइजन खाएर त मासुभित्र पो पसेछ भन्यो भने तपाईँले नि त्यो बिफ राइस खाएर जानुहुन्छ? हजुर, को चाहिँ त्यस्तो भनेर पनि खाने कोही छ भने हात उठाइदिनुहोस् त। अनि त्यस्तो बहादुरी मान्छेहरूलाई नि हेरौँ हामी कोही बेला। हजुर, कोही छ? कोही छ? ए, कोही छैन रहेछ कोही। अनि त्यहाँनिर चाहिँ के भयो, तपाईँले खानु मानेन, मलाई बोलायो, दादा तल त यस्तो यस्तो भएछ नि भनेर नि मेरी चाहिँ घोरले सोले कराउँदै आयो तलबाट। सुन्नुहोस् है, हाम्रो त तल खानामा यस्तो भएछ भनेर मलाई बोलायो। अनि मैले यति पिठो ल्याएर चाहिँ यसो छर्केर भने, लु खाऊ, विष मर्यो भन्यो भने फेरि खान्छ तपाईँले? हजुर, प्लिज खानेहरू हात उठाइदिनुहोस्। मैले त्यसो भनेपछि तपाईँले खानेहरू हात उठाइदिनुहोस्। एक उठाउनुहोस् न माथि, म जोक गरेको होइन, म त सिरियस छु। मैले त्यति गरेपछि खानेहरू एकछिन एकछिन, ओके, 1 2 3 4 5जना जस्तो, 6जना 7जना जस्तो रहेछ, 8 9 ओके 10 12 15जना जस्तो है, एटलिस्ट त रहेछ 15-20जना त रहेछ हौ मेरो पनि। रेस्टले मलाई पत्याएको छैन रहेछ। सुन्नुहोस्, यहाँ इस्यु के छ भन्नुहोस् त, अब राम्रो बुझ्नुहोस्। कतिजनाले चाहिँ पत्यायो, किन पत्यायो? यो हात उठाउने होला नि। भाइ तिङ्मोलाई सोध्छु जोडले, घोर्ले स्वरमा माथिबाट कान ल्याएर, तिङ्मो किन चाहिँ त्यो विषालु कुरा मैले प्राप्त गरेर खाऊ भन्दाखेरि कुन चाहिँ विश्वासले चाहिँ तिङ्मोले खाने त? के को कारणले खाने भयो तिङ्मो? जोडले।
म चाहिँ प्रभुले चुन्नु भएको अगमवक्ता अरे, त्यस कारण चाहिँ तिङ्बु चाहिँ बाई फेथ खाने भयो। हो तिङ्बु, मलाई त्यति साह्रो भरोसा परेको हो? गुड। ल तिङ्बु, मेरो फेभर आयो अब। भान्जी आपाले मलाई त्यस्तो गर्दो रहेछ। ओके, यहाँनिर इस्यु के छ? अब बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। मैले किन चाहिँ यो कुरालाई नि तपाईँलाई मैले सोधेँ, यो कुरालाई बुझ्न चाहन्छु। किन चाहिँ बुझेको तपाईँले चाहनुपर्छ भनेदेखिलाई नि, या तपाईँले बुझ्नुपर्छ भनेदेखिलाई नि, यहाँनिर चाहिँ सम्पूर्ण कुरा छ, भरोसाको कुरा छ। यहाँनिर एउटा अगमवक्ताले भन्दैछ, के भन्दैछ? पिठो हाल्ने बित्तिकै के भन्दैछ? अब खाऊ तिमीहरू भन्ने बित्तिकै विदाउट डाउट त्यो मान्छेले टपाटप टिपेर खायो। के हुँदैछ? त्यो हानिकारक कुरा त्यहाँनिर हुँदा हुँदै पनि के हुँदैछ? त्यो पिठो हाल्ने बित्तिकै सायद त्यो प्रार्थनाले नि त्यो छैन भनेको छ, उनीहरूले त्यो विश्वास पनि गर्यो, भरोसा गर्यो अगमवक्ताको कुरामा। उनीहरूले ट्रस्ट गर्यो अगमवक्ताले बोलेको कुरालाई। एउटा मान्छेले बोलेको कुरालाई नि उनीहरूले ट्रस्ट गर्दैछ। यीशुले भन्नुहुन्छ भनेन अगमवक्ताले, परमेश्वरले भन्नुभएको भनेन, तर अगमवक्ता आफैले त्यो कुरालाई भन्छ। राम्रो सुन्नुहोस्, यहाँनिर कसले कसलाई भन्दैछ? अगमवक्ताले अर्को माइनर प्रफेटहरूलाई के भन्दैछ? खाऊ लु, मैले प्रार्थना गर्दै, सायद हाम्रो भाषामा त्यसो भने मैले प्रार्थना गरिदिएको छु, ल अब खाँदा हुन्छ, विष हरायो भन्ने बित्तिकै नि उनीहरूले एउटा मान्छेले भनेको कुरामा नि यस्तो विश्वास गरेको छ। अनि त्यो विश्वासद्वारा नि उनीहरूले त्यो जसै खाए नि उनीहरू कोही पनि मरेन। सुन्नुहोस् है, कोही पनि मरेन। किन भन्नुहोस् त? अगमवक्ताले बोलेको कुरालाई विश्वास मात्र होइन, अगमवक्तामाथि नि उनीहरूले नि भरोसा गरेको थियो। आमेन, आमेन, आमेन। एउटा मान्छेमाथि भरोसा पर्दाखेरि नि आश्चर्य कर्म नि जन्मिन सुरु हुँदैछ। एउटा मान्छेले भनेको कुरालाई नि विश्वास गर्दाखेरि, पत्याउँदाखेरि, मैले हाउडे मान्छेको कुरा गरेको छुइनँ है, म आत्मिक मान्छेको कुरा गर्दैछु। फेरि अहिले हाउडे हाउडेको कुरा बोलेकोलाई पनि विश्वास गर्नुपर्ने छ, भरोसा गर्नुपर्ने छ, होइन नि। फेरि बिहा गर्नेहरूको त बेसी भरोसा बेको अलिक मामला बेसी भइहाल्छ, त्यो कुरा पनि गर्नु चाहेको होइन। तर म यो डल्लै कुरा स्पिरिचुअल कन्टेक्समा तपाईँलाई सेयर गर्दैछु, आत्मिक तौरमा। अगमवक्ताले भन्यो, यो मान्छेले के गर्यो? अगमवक्ताको शब्द, अगमवक्ताको प्रार्थना विश्वास गर्दैछ अनि अगमवक्ता बोल्ने माथि भरोसा पर्दैछ, बोल्नेलाई ट्रस्ट गर्दैछ उनीहरूले। अनि जसै उनीहरूले नि त्यो कुरालाई गर्ने बित्तिकै के देख्दैछ? भाँडामा पनि आश्चर्य कर्म देख्न सुरु हुँदैछ। सुन्नुहोस् है, आज नि प्रभु त मान्छेद्वारा बोल्नुहुन्छ नि। जुन सन्देश यहाँबाट आउँदैछ त्यो सन्देशलाई तपाईँले नि भरोसा गर्नुभयो हो, यो प्रभुको ऋतुमा आएको मेसेज हो, अनि यो कुरालाई म पक्रिन्छु भन्नु भने अहिले यसै घडीदेखि नि आश्चर्य कर्म जन्मन थाल्छ। आमेन, आमेन। हानि गर्ने कुरा चाहिँ नि एकैछिनमा हराउँछ। डरको कुरा, मृत्युको कुरा, नाश गर्ने कुरा चाहिँ नि तपाईँको भरोसाले नि जित्न सुरु गर्छ। मृत्यु भन्ने कुरामाथि चाहिँ नि कुन कुराले चाहिँ नि तपाईँलाई नि ओभरकमर बनाउँछ भन्नुहोस् त? परमेश्वरमाथि भरोसा पर्ने मान्छेको जीवनले। आमेन, आमेन। यो मान्छेले यहाँनिर भरोसा गर्दै गर्दाखेरि नि त्यो आश्चर्य कर्म जन्मियो। जुन आश्चर्य कर्म जन्मिँदै गर्दा के हुँदैछ? त्यहाँनिर मृत्युको कुराहरू छैन, त्यहाँनिर हारका कुराहरू छैन, त्यहाँनिर अरू कुराहरू छैन, किनभने उनीहरू सजिलो प्रकारले अगाडि बढ्न सकिरहेको छ। सजिलो प्रकारले अगाडि बढे, किन भन्नुहोस्? उनीहरूले परमेश्वरमा भरोसा परिरहेको छ। दोस्रो राजाको किताब त्यसको 4 अध्यायको नि 3 देखि 5 सम्म हेर्नु नि, विधवाले, अगमवक्ताको विधवाले के गर्दैछ? फेरि त्यो अगमवक्ताले भनेको कुराले विश्वास गर्दैछ। खाली भाँडा ल्याऊ र तेललाई नि तिम्रो भुडुक्लो भएको अलिकति तेललाई खनाउन थालो। उसले बोलेको कुरामा नि उसले नि भरोसा गर्दैछ। हो, यो मान्छेले भनेको कुरा चाहिँ पुग्छ है, यो मान्छेले भनेको कुरा चाहिँ ईश्वर बानी हो, यो मान्छेले भनेको कुरा चाहिँ म पक्कै पत्याउँछु। यदि आज यस पृथ्वीमा आउँदै गरेको सन्देशलाई तपाईँ यसरी विश्वास गर्नुहुन्छ भने, भरोसा पर्नुहुन्छ, आश्चर्य कर्म जन्मन सुरु हुन्छ। आमेन, आमेन। मान्छेलाई नि भरोसा पर्दै गर्दाखेरि त आश्चर्य कर्म हुँदै थियो। यहाँनिर मैले दुईटा घटनालाई भनिदिएँ, भन्नु चाहे मैले थुप्रो सक्छु, तर मैले यहाँ भन्दाखेरि माथि नि किन आज परमेश्वरमाथि भरोसा गर्ने, उहाँलाई पुज्ने, उहाँको रगतले को छाप लागेको मान्छेको जीवनमा नि उहाँले झन् बढ्ता काम गर्न सक्नुहुन्छ। कतिजनाले विश्वास गर्नुहुन्छ?
मलाई थाहा छ तपाईँले विश्वास गर्नुहुन्छ, तर यो दुःखको कुरा चाहिँ के हो याद छ? काम चाहिँ अहिलेसम्म भएको छैन फेरि। हजुर, काम चाहिँ भएको छैन फेरि। किन काम भएको छैन भन्नुहोस् त? तपाईँलाई मजाले डर लाग्छ, प्रभुले भनेको कुरा गरौँ भनेर डर लागिहाल्छ। मैले भरोसा परेको परमेश्वरलाई चिन्नु, तपाईँले चिन्नुभयो या तपाईँले बुझ्नुभयो भनेदेखिलाई नि तपाईँको परमेश्वर चाहिँ यस्तो शक्तिशाली परमेश्वर हो। आज राम्रो सुन्नुहोस्, जुन घटना, जुन अगमबानी, जुन कुरा बोलिएको छ त्यो कुरा चाहिँ देखिने समयभित्र हामी छिर्दैछौँ। आमेन। यो चाहिँ कथा होइन मेरो प्रियहरू। सो मेनी टाइम्स मान्छेको जीवनमा समस्या चाहिँ के हुन्छ भने सेवकाईमा वचन सुन्छ, साउन्ड्स गुड, मजा आउँछ, औ मलाई मजा आयो है, मेरो जीवनमा चाहिँ मलाई यस्तो आज त नि कस्तो इन्करेज भयो, म त नि कस्तो मैले चाहिँ नि उत्साह पाएँ, म त गर्छु गर्छु जस्तो भयो, तर मलाई कामले भ्याएन। होइन, तपाईँको जीवनमा नि तपाईँले त्यो लेभलको नि तयारी नै भएको छैन। यदि आज तपाईँको जीवनमा नि तपाईँले विश्वास गरेको प्रभुलाई नि तपाईँले राम्रो प्रकारले चिन्नु भएको मान्छे हो भनेदेखिलाई नि तपाईँको जीवनमा नि नेक्स्ट लेभल अब सुरु हुन्छ। आमेन, आमेन, आमेन। नेक्स्ट लेभल चाहिँ त्यति बेला सुरु हुन्छ जब चाहिँ तपाईँले परमेश्वरमा भरोसा पर्ने मान्छे बनिन्छ। करार आमेन भन्नुहोस् न। तपाईँको परमेश्वर चाहिँ तपाईँको लागि के हो त? हजुर, के हो त तपाईँको लागि? के हो त? के चाहिँ हो? कसैको लागि चङ्गाइकर्ता, कसैको लागि उद्धारकर्ता, कसैको लागि मागेको कुरा दिने है, कसैको लागि है शान्तिदाता, थुप्रो। वास्तवमा त्योभन्दा माथि तपाईँले के कुरालाई देख्नु भएको छ? के त्यो शान्तिदाता तपाईँको जीवनमा अशान्ति आउँदाखेरि भागेर जाने शान्तिदाता हो? तपाईँको अशान्तिलाई जित्नु नसक्ने शान्तिदाता हो त? होइन मेरो प्रियहरू, तपाईँले आज नि मजाले कुरालाई बुझ्नु भएको हो भनेदेखिलाई तपाईँ त्यही डाइमेन्सनमा त्यही कुरामा रहनुहुन्न, तपाईँ माथि बढ्न सक्नुहुन्छ। मैले किन चाहिँ यो कुरालाई बोल्दैछु भनेदेखिलाई नि तपाईँलाई एउटा खण्डलाई म भन्छु, ताकि त्यहाँदेखि मैले यसको नेक्स्ट लेभलको कुरालाई हामी अब रफ्तारको साथमा हामी अगाडि बढ्नेवाला छौँ। यहाँसम्म कुरा बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? हजुर, बुझ्नुभयो? दानियलको किताब त्यसको 3 अध्याय, दानियलको किताब त्यसको 3 अध्याय म एउटा खण्डलाई पढ्न चाहन्छु ताकि हामी यसबाट बच्चाले कुरालाई बुझ्न सक्छौँ। 3 अध्यायको 17 पदलाई म पढ्छु ताकि समय पनि बचाउन चाहन्छु। दानियल च्याप्टर 3 भर्स 17 यसरी लेखेको छ, हे महाराजा, यदि हामीहरू दन्केका आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। शद्रक मेशक अबेदनगोले नि राजा नबूकदनेजर राजाको अगाडि आइकन नि यो मान्छेले नि शक्तिशाली स्टेटमेन्टलाई दिँदैछ। राम्रो सुन्नुहोस् है, तपाईँलाई थाहा भएको घटना हो, तर म तपाईँलाई रिमाइन्ड गराउँदैछु। यो तीनजना जवान मान्छेले के भन्दैछ? मेरो परमेश्वरले यो आगोबाट बचाउँछ भनेपछि नि परमेश्वरमाथि विश्वास र परमेश्वरमाथि भरोसा पर्नेको लेभललाई हेर्नुहोस्। अब यो तीनजनाको लेभललाई हेर्नुहोस् है, र हाम्रो लेभललाई पनि चेक गरौँ फेरि। मेरो लेभल चाहिँ कहाँ आइपुग्यो? हामी नि एउटै म्यासेज सुन्छौँ, एउटै थालको भात खान्छौँ, तर नि त्यही बिचबाट नि गर्ने मान्छे जन्मिन्छ, त्यही बिचबाट नगर्ने मान्छे जन्मिन्छ। अब तपाईँको माइन्ड पनि भूतात्माले छिटो बोल्छ, त्यो त बुलाटमा हुन्छ नि, केही होइन बुलाट। सुन्नुहोस्, सबलाई बुलाट चाहिँ प्रभुले दिनुभएको छ। के हो? तपाईँको नि जीवनको सबैभन्दा ठुलो काम छ नि, तपाईँले नि सुसमाचार सुनाउनै पर्छ, तपाईँ ख्रिस्टको गवाही हुनैपर्छ। आमेन, आमेन, आमेन। तपाईँलाई हुनैपर्छ। तपाईँ पास्टर होस् कि, तपाईँ अगमवक्ता होस् कि नहोस् कि, है, तपाईँ प्रचारक होस् कि नहोस् कि, तपाईँ शिक्षक हो कि नहोस् कि, तर तपाईँले नि यो काम त गर्नु नै पर्ने हुन्छ। अब यहाँनिर अब राम्रो बुझ्नुहोस् है त, यहाँनिर यो तीनजना मान्छेको चाहिँ कुन चाहिँ लेभलको ट्रस्ट छ? तीनजनाले चाहिँ कुन चाहिँ कुरालाई देखिरहेको छ? मेरो परमेश्वरले यो आगोदेखि मलाई बचाउँछ भन्ने चाहिँ कस्तो छ होला? हेलो, अलिक माइन्डमा जोड पर्यो अब चाहिँ। हजुर, कोही कोही बेला हामीलाई कस्तो विश्वासी लाग्छ है, भयङ्कर लाग्छ, म त प्रभुको लागि पुरा गर्दैछु नि, म त प्रभुको लागि यस्तो हो नि। आज एकछिन हेरौँ, कम्पेयर गरेर पनि हेरौँ न। तपाईँले मलाई उत्तर दिनु पर्दैन, तर आफै गर्नुहोस्, कम्पेयर गर्नुहोस्। आज म जब यो खण्डलाई नि पवित्र आत्मा प्रभुले नि मलाई नि तीनचोटि भन्नुभयो, यही खण्डबाट बोलसेल बनोस्, यही खण्डबाट बोलसेल बनोस्, यही खण्डबाट बोलसेल बनोस्। अनि मैले प्रभु म तयार छु, म रेडी छु।
तपाईँले जे भन्नुहुन्छ म गर्नको निम्ति तयारी छु। अनि म पनि मेरो जीवनलाई जाँच्दै थिएँ। अब मैले उत्तर त भन्नु सक्दिनँ तपाईँलाई। मेरो जीवनलाई जाँच्दै थिएँ, यो तिनजना मान्छेले चाहिँ कसरी भन्न सक्दैछ? आगो त्यहाँनिर छ, परिस्थिति त्यहाँ छ, आगो भस्म गर्ने कुरा त्यहाँ छ। एकैछिनमा त्यहाँनिर त नि ऊ पुलपिटमा आएर बोलेको होइन, यहाँनिर बोल्नु सक्छ थुप्रैले। यहाँ आएर विश्वासको लेभलको पुरै आकाश है, वल्लो छेउ पल्लो छेउ, वल्लो घर पल्लो घर, अर्को नेसन सबै बोल्नु सक्छ, यहाँनिरको विश्वास देखाउन सक्छ यहाँनिर। तर यो मान्छेले नि कहाँनिर बोल्दैछ याद छ? ऊ यहाँ आगो छ, छेउमा बोल्दैछ। एकछिनमा मिस्टेक हुने बित्तिकै त्यो आगोभित्र पस्छ, किन यहाँ चाहिँ आगो छैन नि त अहिले। यहाँ त जे बोल्यो भने के हुन्छ? आमा बाबा आशिष भयो आज सेवा। हाम्रो क्रिस्चियनको सधैँ त्यही त हो, सधैँ आशिष भएको हुन्छ, तर आशिष कहिले पनि देखा पर्दैन। फेरि कुरा बुझ्दै हुनुहुन्छ? आशिष पाएँ तर कहिले पनि देख्दैन फेरि। सुन्नुहोस्, अब चाहिँ देखा पर्नुपर्छ। आमेन, आमेन। यो मान्छेले चाहिँ त्यो परिस्थितिमा बोल्दैछ। जमाना राम्रो सुन्नुहोस्, यो मान्छे चाहिँ त्यो सिचुएसनमा बोल्दैछ जुन सिचुएसनमा चाहिँ नि अबको विदिन 5 मिनट्समा चाहिँ नि डिसिसन नि त्यहाँनिर हुन लागेको छ। त्यो डिसिसन चाहिँ के हो? कि मूर्तिलाई ढोका, नबुकदनेजरको सुनको मूर्तिलाई, कि आगोमा जान तयारी हो। यो मान्छेले के भन्दैछ? तिनजनाले, मेरो परमेश्वरले मलाई आगोदेखि बचाउनुहुन्छ, मेरो परमेश्वरले मलाई आगोदेखि बचाउनुहुन्छ। यो मान्छे नि त्यहाँदेखि नि हामीलाई थाहा छ, बाइबल पढेको सबैले एकछिनमा नि अब यसो कल्पना गर्नुहोस् त, तपाईँ नि म चाहिँ त्यहाँनिर छेउमा भए कसो होला? भट्टी चाहिँ नि 7 गुणा बेसी ततायो भन्छ, लानेहरू पनि डढेर मरेको छ। त तिनजना नि स्वतन्त्र प्रकारले भित्र हिँड्दैछ। किन भन्नुहोस् त? यो मान्छे चाहिँ परमेश्वरमाथि भरोसा पर्ने मान्छे हो। म यो आगोभित्र मेरो जीवन हानि हुँदैन, तर आगोभित्र चाहिँ आश्चर्य कर्म हुन्छ भन्ने विश्वास नि यो मान्छेभित्र छ। कराएर आमेन भन्नुहोस् न। यदि यो जेनेरेसनमा, यदि यो पुस्तामा यो लेभलको विश्वास, यो लेभलको भरोसा नि, ट्रस्ट चाहिँ परमेश्वरसँग छ भनेदेखिलाई नि अब संसारले देख्न थाल्छ। आमेन। संसारले खोज्ने मान्छे चाहिँ नि यहाँनिर बसेर नि प्रचार गर्ने मान्छे होइन। संसारले खोज्ने मान्छे चाहिँ नि नाचेको हेर्ने होइन। संसारले खोजेको मान्छे चाहिँ यस्तो मान्छे हो, यो मान्छे चाहिँ अरू भन्दाखेरि फरक छ। यो मान्छे चाहिँ अरू भन्दाखेरि नि अचम्मको कुरा गर्दैछ। यो मान्छेले चाहिँ अरू भन्दाखेरि नि अचम्मको आश्चर्य कर्म हुँदैछ। यो मान्छेको चाहिँ अरू भन्दाखेरि भिन्दै विश्वास, भिन्दै भरोसाको लेभल छ। आमेन, आमेन। यदि यो जेनेरेसन चाहिँ त्यो लेभलमा जब उभियो भनेदेखिलाई नि अब सिटी ट्रान्सफर्मेसनको नि दिन चाहिँ नजिक आएको छ। सहरहरू परिवर्तन गर्ने मान्छे चाहिँ नि यो लेभलमा जिएको मान्छे हुनुपर्छ। सहरहरू परिवर्तन गर्ने मान्छेको विश्वासको लेभल चाहिँ नि नेक्स्ट लेभलको हुनु पर्यो। सहरहरू परिवर्तन गर्ने मान्छेको नि भरोसाको लेभल चाहिँ नेक्स्ट लेभल हुनु पर्यो, अर्को आयामको नेक्स्ट लेभल। यही लेभलको कुरा गर्दिनँ, यो लेभलको त अहिले नि भाडा छैन भने तपाईँ परमेश्वरसँग गनगनाउने मान्छे मलाई थाहा छ। सबै कुरा भएन, हालेलुया। कटेज मिटिङमा पनि एक चिजमा आशिष सेयर गर्नु पर्यो, प्रभुलाई महिमा होस्, हामीले एउटा नयाँ गाडी किन्यो, हालेलुया भनिदिनुहोस्। कुन चाहिँ ठुलो कुरा गर्यो? घर बनायो कुन चाहिँ ठुलो कुरा गर्यो? नानी जन्मियो कुन चाहिँ ठुलो कुरा भयो? सुन्नुहोस् है, यो त चलि नै रहन्छ, यो चाहिँ आशिष नबाँडे पनि चलि नै रहन्छ। हो, प्रभुको ग्रेस छ यहाँनिर, तर उहाँले पर्खेको कुरालाई गर्नु जरुरी छ। यो ऋतु चाहिँ हामी नि त्यो कुरालाई भनिरहने ऋतुदेखि यो ऋतु चाहिँ नि उहाँले राख्नु भएको महिमाभित्र छिर्ने ऋतु हो। करार आमेन भन्नुहोस् न, आमेन। हजुरको हातबाट छुटकारा दिन्छ, राजाको मुखमा पो भन्दैछ यो मान्छेले। घरभित्र नि बिटी दिएको होइन है, यस मलाई त्यही डरला प्रभुको खातिर। कन्भेन्सनमा नि अगाडि नि प्रभु म तपाईँको लागि मर्नु तयारी छु भने हावा दिएको होइन। सो मेनी टाइम्स अल्टर कलमा नि क्रिस्चियन आएको आँट्छ, यति बेसी अल्टर कलमा आएर नि एक्टिङ पार्छ। को प्रभुको लागि मर्ने भन्ने अहिले मलाई थाहा छ, तपाईँ रुँदै आउँछ एक्टिङ पारेर। तर अहिले यहाँनिर नि तपाईँलाई नि अलिकति टेन्सन भयो भने तपाईँ नि हो बुई। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? जवान छोराहरू, जवान छोरीहरू बुझ्दै हुनुहुन्छ कुरा?
आज लेभल चेन्ज हुनु हो भने छोराछोरीहरू, प्रभुले त्यो व्यक्तिलाई नि हेर्दै हुनुहुन्छ। अबको टाइम चाहिँ नि हाम्रो जीवनमा नि त्यो समय आइपुग्यो। यो लेभलको भरोसा नि देखा पर्नुपर्छ। यो मान्छेले चाहिँ किन चाहिँ यो लेभलको कुरालाई गर्दैछ? किन चाहिँ यो मान्छे अरूभन्दा एक्स्ट्राअर्डिनेरी छ? किन चाहिँ यो मान्छेले त्यो डाइमेन्सनको कुरालाई गर्न सक्यो? दानियलले सिंहको खोरमा बस्दाखेरि के भन्दैछ? मेरो परमेश्वरले बचाउँछ। दारा राजा आउँदै गर्दा उसले के भन्यो? दारा राजा अमर हुन्। दारा राजा त बिहानै आएर भन्दैछ, हौ तिमीले सेवा गरेको परमेश्वरले तिमीलाई बचायो। यो मान्छेले के भन्दैछ? दारा राजा अमर रहन्, मेरो परमेश्वरले दूत पठाउनु भयो अनि सिंहको मुखलाई थुनिदिनु भयो, किनभने मेरो परमेश्वरले मेरो जीवनको कुनै पनि भुललाई उहाँले भेट्नु भएन। कस्तो मजाको कुरा, भुलै गरेको छैन। उसलाई थाहा छ अब यो सिंहले टोक्दैन भनिकन। परमेश्वरले मलाई सिंहको मुखदेखि बचाउँछ भन्ने भरोसाको लेभल चाहिँ कस्तो होला? हजुर, तपाईँको भरोसाको लेभल चाहिँ नि एकछिनमा टेस्ट गर्नुपर्छ। अहिले कसरी भन्नुहोस् त? अहिले टक्कै बसमा चढ्छ नि तपाईँ, हाम्रो बसमा सर जान्छ नि, हाम्रो ड्राइभरले भन्नुपर्छ, ला के भयो ब्रेक लाग्नु छोड्यो त, के भयो ब्रेक लागेन त, म त भन्नुपर्छ। तपाईँको भरोसा देखा पर्छ। कोही दैलोबाट हाम फाल्छ, कोही खिड्कीबाट झरेन भने मलाई भन्नुहोस्। कुरा बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? तपाईँ अहिले यहाँनिर पुरा गफ हाँक्दै हुनुहुन्छ नि, तपाईँको जीवनमा लाग्दैछ म त त्यस्तो छुइनँ, एकैछिनमा टेस्ट हुन्छ। एउटा हिलर चाहिँ गान्तोकमा मेरो भाइको चर्चमा आएको रहेछ, पास्टर भाइ छ। अनि त्यो दिन अब सुन्नुहोस् न, कथा यस्तो हुन्छ। अब एकदम तपाईँलाई म क्लियर भन्न चाहन्छु। एकदम हिलरले भन्यो, त्यो दिन सेवकाई भयो, राम्रो भयो, प्रभुले चङ्गाइ गर्नुभयो, राम्रो भयो। त्यहाँपछि हिलरले के भन्यो? भोलि चाहिँ मुर्दा चाहिएको छ मलाई, मुर्दा लिएर आउनुपर्छ पास्टर बाउ भनेर क्या। चर्च पनि भोलि चाहिँ मलाई डेड बडी चाहियो, म चाहिँ डेड रेज गर्छु। साउन्ड्स गुड, मजा आयो, सबले सुन्यो है। अन्त त्यहाँदेखि पास्टर बाउको घरमा चिया खाजा खाँदै थिएछ है। मुर्दालाई उठाउँछु भनेको चाहिँ छोरा चाहिँ 5 वर्षको थिएछ, चुलबुली हुन्छ नि, अहिले ऊ कुद्दैछ पछाडि पुरा, त्यस्तै कुदेछ। एकछिनमा नि चर्चको नालीमा लडेर टाउको फङ्गै भएछ। अनि एउटा युथले हेर्छ, पास्टर बाउ तपाईँको नानी त उयो नालीमा लडेर टाउको फङ्गै, अबुई के भयो नि मेरो नानीलाई, पास्टर बाउ एम्बुलेन्स बोलाइदिनुहोस् न, छिटो हस्पिटल लैजाउनु भने अरे। अघि के भन्दै थियो हजुर? अघि के भन्दै थियो? हौ यो चाहिँ नि चर्चभित्र सक्छ मेरो प्रियहरू, बाहिर नि आफूमा जब आइपर्छ नि त्यति बेला सकेन। हौ यस्तो कमजोर विश्वासीले परिवर्तन ल्याउनु सक्दैन। परिवर्तन ल्याउने लेभल चाहिँ नि यो लेभलको गफ दिएर हुँदैन मेरो प्रियहरू, यो लेभलमा जिएर हुँदैन। परिवर्तन ल्याउने मान्छे चाहिँ नि त्यो डाइमेन्सनमा जिउने मान्छे बनिनुपर्छ अब। आमेन, आमेन। यो मान्छे चाहिँ त्यो डाइमेन्सनमा जिउँदैछ, किन यो मान्छेले चाहिँ कुन चाहिँ कुरालाई देख्दैछ भन्नुहोस् त? शद्रक मेशक अबेदनगोले दानियलले देखेको त्यो आयाम चाहिँ कुन चाहिँ थियो भनेदेखिलाई नि उनीहरूले चिन्ने परमेश्वरलाई चाहिँ उनीहरूले गहिरो प्रकारले चिनेका थिए। उनीहरूले परमेश्वर चाहिँ को हो, अनि त्यो परमेश्वरले चाहिँ के गर्नु सक्नुहुन्छ, त्यो परमेश्वर चाहिँ कहाँ छ? आज मैले तपाईँलाई सोधेँ भने नि यो प्रश्न सोधेँ भने कतिजना तपाईँलाई गाल पर्छ, तपाईँको प्रभु चाहिँ कहाँ छ भन्ने नि तपाईँले अहिले कतिजनाले मलाई माथि सिलिङमा देखाउँछ। सुन्नुहोस् है, प्रभु कहाँनिर हुनुहुन्छ? कहाँ छ छोरी? हजुर, दामी कुरा, ऊ भित्र छ अरे प्रभु। कहाँ छ प्रभु? हजुर, स्याबास, स्वर्गमा छ, आउनु टाढो हुन्छ, रकेट टाढो छ नि स्वर्ग। अन्त ग्यालेक्सी मिल्की वे काटेर जाँदा त रकेट फ्युज हुन्छ होला, त्यसकारण ढिलो भएर नआइपुगेको। सुन्नुहोस् मेरो प्रिय, होइन, मेरो प्रभु नि यहाँनिर हुनुहुन्छ, उहाँको ओम्नी प्रेजेन्स यस ठाउँमा छ। आमेन, आमेन। मैले नि थाहा पाउनु पर्ने कुरा चाहिँ के हो याद छ? उहाँको उपस्थिति चाहिँ नि, उहाँको प्रेजेन्स चाहिँ यहाँनिर छ। उहाँको नि सर्वव्यापी उपस्थिति चाहिँ यस ठाउँमा छ। अहिले यहाँनिर म बोल्दैछु, उहाँ यहाँनिर हुनुहुन्छ। अहिले अमेरिकामा बिहान प्रार्थना चल्दैछ, त्यहाँनिर छ। अहिले चाहिँ न्युजिल्यान्डमा आधा रात भइसक्यो गुरुबा, होइन?
प्रभु आधा रातको प्रार्थनामा प्रभु त्यहाँनिर हुनुहुन्छ। अहिले हामी यहाँनिर इभिनिङमा सेवकाई गर्दैछौँ, प्रभु यहाँनिर छ, त्यहाँ पनि छ, यहाँ पनि छ। सर्वव्यापी परमेश्वर उहाँ नि हाम्रो बिचमा हुनुहुन्छ। आमेन, आमेन। एकै तालमा जहीँ पनि प्रेजेन्ट हुन सक्ने, जेलभित्र पनि प्रेजेन्ट हुन सक्ने, चर्चभित्र पनि प्रेजेन्ट हुन सक्ने, गाडीमा पनि प्रेजेन्ट हुन सक्ने, घरभित्र एक्लै बसेको पनि प्रेजेन्ट हुन सक्ने, जङ्गलमा छ भने त्यहाँनिर पनि प्रेजेन्ट हुन सक्ने, तपाईँ बजारमा छ त्यहाँनिर पनि प्रेजेन्ट हुन सक्ने, उहाँको उपस्थिति जहीँ कहीँनिर छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। उहाँको त्यो उपस्थितिलाई नि जब नि हामी नि बुझ्छौँ, यो मान्छेले नि बुझ्दैछ, अहिले म बोल्दैछु, उहाँको उपस्थिति यहाँनिर छ, उहाँको उपस्थिति यहाँनिर छ। शद्रक मेशक अबेदनगोले बुझ्दैछ त्यो लेभललाई, उहाँको उपस्थिति यहाँनिर छ। अनि मैले नि बोलेको कुरालाई चाहिँ उहाँले अहिले नै पुरा गरिदिन सक्नुहुन्छ, उहाँको प्रेजेन्ट यहाँनिर छ। तपाईँको जीवनमा परेको बेलामा नि तपाईँले के यो लेभलको विश्वासलाई, यो लेभलको कुरालाई नि, यो लेभलको भरोसालाई परमेश्वरसँग तपाईँ गर्न सक्दै हुनुहुन्छ? यदि तपाईँ गर्नु सक्दै हुनुहुन्छ भने अब आश्चर्य कर्म जन्मन सुरु हुँदैछ। कराएर आमेन भन्नुहोस् न। आमेन। दोस्रो इतिहासको 16:9 यसरी भन्छ, मैले त्यसै भनेको होइन, वचनले भन्छ, म दुई तिनवटा तपाईँलाई पद पनि दिन चाहन्छु। वचनले यसरी भन्छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यो अगमवक्ताले नि राजालाई भनेको के भन्दैछ? ए लुलु छिटो, म त यहाँ आइसकेछ भनेको। मिडियाले सुनेन कि क्या, मैले कुन चाहिँ भर्स भने भनेर। दोस्रो इतिहास 16:9, दोस्रो इतिहास 16:9, छिटो। यहाँ हेर्नुहोस्, तपाईँले बाइबल ओभर छिटो पल्टाउँछ, यहाँ हेर्नुहोस्। किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि, कहाँनिर अरे हजुर? एक ठाउँमा। अहिले हामी भन्नु सक्दा उपस्थित हाम्रो जसै हिमालयमा मात्रै छ, अरूमा त उपस्थिति छैन भन्दा हुन्छ? हुँदैन मेरो प्रियहरू। सो अरूलाई जज नगर्नुहोस्। उहाँको उपस्थिति नि कहाँनिर छ? सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनुपर्छ। अगमवक्ताले नि राजालाई भन्दैछ, अनि इजरायलको राजाले चाहिँ यस्तो मूर्खता गरेको थियो कि उसले नि अरू राजालाई हायर गरिकन नि लडाइँ जित्न लगाए। सुन्नुहोस् है, त्यति बेला अगमवक्ता आएर के भन्दैछ भन्नुहोस् त, आसा राजालाई तपाईँले नि बुझ्नु भएन, परमेश्वरको लागि के गर्ने? जसको हृदय उहाँप्रति भक्त छ। मेरो हृदय चाहिँ नि उहाँप्रति भक्त छ, साँच्चै उहाँलाई महिमा दिन्छ, साँच्चै उहाँलाई खोज्छ भने के भनेको छ? उहाँको उपस्थिति चाहिँ सारा पृथ्वी भरि रहिरहन्छ, मेरो छेउमा पनि उहाँको उपस्थिति रहिरहन्छ। म फ्लाइटमा चढ्दा उहाँको उपस्थिति छ, बसमा चढ्दा उहाँको उपस्थिति छ, म सुत्दा उहाँको उपस्थिति छ, म हिँड्दा उहाँको उपस्थिति छ, म बोल्दा उहाँको उपस्थिति छ, उहाँ यहाँनिर हुनुहुन्छ। कर आमेन भन्नुहोस् न। यदि मैले सिचुएसनको बिचमा, राम्रो सुन्नुहोस्, यदि मैले मेरो सिचुएसनको बिचमा या हस्पिटल बेडमा तपाईँले बुझ्नुहुन्छ उहाँ यहाँनिर छ, उहाँ यहाँनिर छ, उहाँले मलाई हिल गर्न सक्नुहुन्छ, म उहाँमा भरोसा पर्छु भन्नुभयो भने नि तपाईँको आश्चर्यकर्म त्यहीँनिर जन्मिन सुरु हुन्छ। तपाईँको जीवनको विजय त्यहीँनिर सुरु हुन्छ। तपाईँले भन्नुहुन्छ तपाईँको उपस्थिति यहाँनिर छ, म बोल्छु प्रभु यहाँनिर नि तपाईँको विजय देखा पर्छ, म बोल्छु यहाँनिर छुटकारा देखा पर्छ, म बोल्छु यहाँनिर चङ्गाई देखा पर्छ, म बोल्छु। मानिसको हृदय परिवर्तन हुन थाल्छ, तपाईँले भन्न थाल्नुहुन्छ, ती बिचमा नि आश्चर्यकर्म जन्मिन सुरु हुन्छ। आमेन। अस्ति स्याटरडेको यहाँनिर नानीलाई मैले प्रार्थना गरेको तपाईँले देख्नुभयो, एउटा 3 महिनाको नानीलाई थियो यहाँनिर तपाईँहरू। ओके, तपाईँले अनलाइनमा हेर्नुभयो, तपाईँ एकजना थिएन। सुन्नुहोस्, त्यो नानीको जेनेटिक डिसअर्डर, अब त्यसको नाम त के भन्दै थियो मलाई थाहा छैन, किनभने त्यो यति साह्रो अप्ठ्यारो नाम हुन्छ। अनि के भन्दै थियो, त्यो नानी चाहिँ मर्छ, त्यो नानी चाहिँ कहिले पनि रुनु सक्दैन, बोल्नु सक्दैन, के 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 के। 3 महिनाको नानी हामीले यहाँ प्रार्थना गरेँ। एकछिन प्रार्थना गर्दा गर्दा के भएको थियो, प्रभुको प्रेजेन्सले उसको आमालाई छोई। अनि त्यो बहिनी यहाँनिर है ढलिरहेको थियो। हामीले उसको नानीलाई त्यो जसले लिएर आएको थियो बहिनीले पछाडि लगेर राख्यो। अनि गवाईको टाइममा त्यो बहिनीले आएर गवाई दियो। अनि मैले एकछिन त्यो नानीलाई पनि अगाडि लिएर आऊ। अनि नानी अगाडि आयो, नानीलाई हामीले एकछिन प्रार्थना गरिदियौँ। अनि त्यसले त्यो नानी हाँस्दै थियो। 3 महिनाको नानी मेरो ठुलो स्वर सुनेर हो कि के हो, हाँस्दै थियो। अस्ति मलाई भाइ सत्यले त्यो टेस्ट रिपोर्टलाई फरवर्ड गरेको थियो। त्यो नानीको शरीरमा फेरि पनि जुन कुरा सोडियम क्लोराइड कुनै के के अरे पोट्यासियम के के लेखेको थियो होइन, त्यस्तै लेखेको थियो होइन भाइ, त्यसको नि लेभल नि फेरि बढ्नुपर्ने त्यो नानीको नर्मल हुनुको लागि। अनि त्यो नानीको टेस्ट रिपोर्ट गर्यो, त्यो नानी चाहिँ नर्मल थियो। अनि त्यो नर्मल रिपोर्ट चाहिँ नि मलाई यहाँ फरवर्ड गर्दै थियो। मैले तपाईँलाई के भन्नु चाहेको याद छ, उहाँको उपस्थिति यहाँनिर थियो नि, उहाँले आश्चर्य कर्म गर्नुभयो। त्यो चङ्गाइ मैले लिएर आएको हो होइन, येशू ख्रीष्टले। त्यो नानीलाई जीवन दिने को हुनुहुन्छ? जसै हिमालय येशू ख्रीष्ट। न तपाईँ न म, मेरो येशू ख्रीष्टले। त्यो दिन हामीले सुनिरहेको छौँ एकजना दिदीको या भित्र यत्रो मासु एकैछिनमा हराएर गए। अनि उहाँले भन्दै थियो मेरो मासु हरायो। अनि मसँग बात मार्दा पनि छाम्दै थियो, के भयो भाइ, मेरो त यत्रो गाँठो पो थियो त, गाँठो पो हरायो त। अनि मैले दिदी त्यो त गयो नि त, त्यो गयो। किन उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि उहाँले आश्चर्य कर्मलाई गर्न सक्नुहुन्छ। तर के हो कुरा भन्नुहोस् त, उहाँ यहाँ छ भनेर नि जिउने मान्छे, उहाँ यहाँ छ, मेरो परिस्थितिमा उहाँ यहाँ छ, मेरो सङ्घर्षमा उहाँ यहाँ छ, मलाई यहाँनिर भनाइ आउँदैछ उहाँ यहाँ छ। यदि त्यो विश्वास गर्ने अनि यो कुरालाई समाधान गर्ने चाहिँ यस बिचमा छ, अनि उहाँले समाधान गर्नु सक्नुहुन्छ भने नि भरोसा गर्नुभयो भने आज नै उहाँको महिमाको कुरा प्रकट हुन थाल्छ। आमेन, आमेन। बाइबलले मजाको कुरा छ, हितोपदेशको किताब त्यसको 15:3 यसरी भन्छ, परमप्रभुको नजर सर्वस्व रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँको नजर राख्नुहुन्छ। उहाँको नजर सबमाथि छ, उहाँको आँखाले नै सबलाई हेरिरहेको छ। मेरो प्रियहरू, मैले थाहा पाउनु पर्ने कुरा चाहिँ नि उहाँले मलाई हेरिराख्नु भएको छ। कराएर आमेन भन्नुहोस् न। उहाँले मलाई हेरिरहेको छ। मैले ढाँट्दा नि हेरेको छ, मैले प्रचार गर्दा नि हेरिरहेको छ, म रुँदा पनि उहाँले हेरिरहेको छ, म हाँस्दा पनि उहाँले मलाई हेरिराख्नु भएको छ, म भाग्छु लुक्छु भन्दा पनि उहाँले मलाई हेरिरहेको छ, म अगाडि बढ्छु भन्दा पनि उहाँले हेरिरहेको छ। सुन्नुहोस् है, that means उहाँले नि हामीलाई नि हेरिराख्नु भएको छ। कतिजनाले विश्वास गर्नुहुन्छ मेरो अवस्थामा उहाँले मलाई हेरिरहेको छ? तपाईँले भन्नुहुन्छ त म त लोन्ली छु। कसरी लोन्ली भयो? त्यो प्रभु त तपाईँको त्यहाँनिर छ त अन्त। कसरी तपाईँ एक्लो भयो? त्यो प्रभुले तपाईँलाई देखिरहेको छ त। उहाँको उपस्थिति तपाईँसँग छ त अन्त। कसरी तपाईँ चाहिँ कमजोर भयो, बोल्नु नसक्ने भयो? उहाँ त तपाईँसँग नै थियो त्यहाँनिर। उहाँको नजरले हेरि नै रहेको थियो। के तपाईँले बोल्नु आँटेको छ भने उहाँले देखेको थिएन? के तपाईँले गर्नु आँटेको छ भने उहाँलाई थाहा थिएन र? के तपाईँको जीवनमा नि घटना घट्नु आँटेको छ उहाँलाई थाहा थिएन र? उहाँलाई थाहा छ मेरो प्रियहरू। एउटा मान्छेले नि, सुन्नुहोस्, राम्रो सुन्नुहोस्, एउटा मान्छेले नि यो लेभलको कुरा जब बुझ्छ अनि माथि हेर्न सुरु गर्छ। मेरो प्रभु चाहिँ यहाँनिर हुनुहुन्छ, मेरो प्रभुको साथमा चाहिँ म जे पनि गर्न सक्छु। यदि तपाईँले नि उहाँमाथि भरोसा गर्न थाल्नुभयो भने अब सहरहरू सजिलो प्रकारले बदलिन थाल्छ। तपाईँले बोल्दै गर्दा शत्रुले भन्छ हुँदैन, तपाईँले बोल्दै गर्छ उनीहरू त कठोर छ भन्छ, तपाईँले बोल्दै गर्दा भन्छ उनीहरू सुन्नु माने नै, उनीहरू त अफेन्ड भयो भन्छ। उनीहरू अफेन्ड भएको होइन, हलचल मचिन थाल्यो, हलचल मचिन थाल्यो, हलचल मचिन थाल्यो। म युकेमा थिएँ नि, एउटा घरमा एउटा छोरीलाई प्रार्थना गर्दै थिएँ नि, 8वटा भूतात्मा रहेछ। क्रिस्चियनलाई भूतात्मा लागेको ल्याउने अन्य जाति, कस्तो इन्ट्रेस्टिङ है। अनि म हाँसेँ पनि। ल्याउने अन्य जातिले भन्दै थियो, दाजु कालो कालो निस्केर जाँदैछ खिर्कीबाट भन्दै, भाइ नडराउ त्यो भूत हो भन्दै, त्यो सोफाबाट हलेन पनि बिचरा। अनि त्यो उसँग आउने बहिनीलाई, त्यो छोरीलाई मैले भन्दै थिएँ, ओ छोरी, यसो विहीन चाहिँ यस्तो भूत आएर बस्छ मान्छेलाई, अनि यो भूतको काम नै हो मार्नु, नाश पार्नु, नरकको कुण्डामा लानु। त्यति भन्दै ऊ पापाले हेरिरहेको थियो त्यो छोरी। त्यसको भोलिपल्ट नि उसले मलाई फोन गरे, पास्टरमा तपाईँ जहाँ हुनुहुन्छ म त्यो कुरा त्यो प्रभुलाई विश्वास गर्न चाहन्छु अनि ग्रहण गर्न चाहन्छु। सुन्नुहोस्, त्यो मैले बोल्दै गर्दाखेरि प्रभु त्यहाँनिर थियो नि त। प्रभुले नि कन्भिन्स गर्नुभयो उसलाई, मैले कन्भिन्स गरेको होइन। राम्रो कुरा बुझ्नुहोस्, तपाईँको जीवन पनि तपाईँले बोल्नु थाल्छ नि, कन्भिन्स गर्नु तपाईँले पर्दैन, जान्नु पर्दैन। तपाईँले बोलेको कुरा नि पवित्र आत्माले कन्भिन्स गर्नु थाल्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। त्यो छोरीलाई नि भोलिपल्ट नि मैले नि ग्रहणको प्रार्थनामा डराएँ। अहिले ऊ सङ्गतिमा जाँदैछ। सुन्नुहोस्, यदि नि म भरोसा पर्छु उहाँमाथि, राम्रो सुन्नुहोस् है, म भरोसा पर्छु उहाँमाथि, मैले उहाँले गर्ने कुरालाई थाहा पाउँछु, म देख्छु भनेदेखिलाई नि यस पृथ्वीमा जे पनि हुन सक्छ। आमेन, आमेन, आमेन। उहाँ सर्वज्ञानी परमेश्वर, थाहा थियो नि उसलाई। कसलाई थाहा थियो भन्नुहोस् त? दानियललाई थाहा थियो, हामीलाई पनि थाहा थियो, तर हाम्रो त के पनि भएको छैन। फेरि तपाईँको मुखमा शब्द आउनुभन्दा अगाडि उहाँले जान्नुहुन्छ के हुन्छ फ्युचरमा, के भन्नु आँट्नु भएको छ, त्यो कुरा जान्नुहुन्छ। सुनि, म नि मेरो परमेश्वरलाई त्यो लेभलको कुरालाई देख्छु। उहाँ चाहिँ नि यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँले त्यो जे पनि कुरा गर्छ भने नि मैले विश्वास गरेको प्रभु चाहिँ त्यो हो नि त। एकछिन मलाई हेर्नुहोस् त, हामीले विश्वास गरेको प्रभु चाहिँ कस्तो छ? मलाई आन्सर नदिनुहोस्, तपाईँ आफैले हेर्नुहोस्। मलाई आन्सर नदिनुहोस्, तपाईँ आफैले चेक गर्नुहोस्। तपाईँले विश्वास गरेको प्रभु चाहिँ कस्तो हो? कस्तो प्रभु हो? बुद्धि निकाल्नु नसक्ने, रोगै जाति पार्नु नसक्ने, बुढाबुढीलाई मिलाउनु नसक्ने, घर बनाइदिनु नसक्ने प्रभु के भयो? हाम्रो त्यो एउटा त्यो ठुलो आशा छ, एउटा घर बनाउ, त्यो नबनाइदिनु नसक्ने, गाडी जुटाइदिनु नसक्ने, हजुर बिहा गराइदिनु नसक्ने प्रभु, म त बुढो भइसकेँ, बुढी भइसकेँ प्रभु, त्यो हो? त्यस्तो कमजोर प्रभु हुनुहुन्छ? हजुर, अलिक सोचाइ नि चेन्ज आउनुपर्छ, अलिक सोचाइ चेन्ज आउनुपर्छ, अलिक वचनमा नि तपाईँ रुटेड हुन जरुरी छ। सुन्नुहोस् है, जुन दिन म नि यो सत्यतालाई बुझेको हुन्छु, शद्रक मेशक अबेदनगोले बुझेको जस्तै मेरो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि उसलाई थाहा छ, ऊ फुल कन्फिडेन्टको साथमा यो आगोले मलाई हानि गर्दैन। म के कुराको कल्पना गर्छु भन्नुहोस् न, त्यो मान्छे नि सट्टै आगोमा पसेर नि फुत्तै निक्लिएर आएपछि नि सायद रेस्ट अफ उसको लाइफ ऊ आगोसँग डराएन होला, उसलाई आगोसँग कहिले पनि डर लागेन होला। किन भन्नुहोस् त, त्यो नाश गर्ने कुराले नि उसले नि जितेको थियो, नाश गर्ने कुरालाई जितेको थियो, उसको डरलाई उसले जित्यो। राम्रो सुन्नुहोस्, किन सुसमाचार प्रचार गर्नु सकेन? डर। होइन गुरुबा, न्युजिल्यान्डमा प्रचार गरेर के हुन्छ? पक्रिन्छ पुलिसले, झन् विदेशमा त पक्रिहाल्छ, पाउँदैन। स्ट्रिट प्रचार कहीँ दिन्छ। आजकल त क्रिस्चियन नेसनहरू पनि पक्रिन थालेको देखिरहेको छु। के छ फियर? आज तपाईँलाई के छ? डर, डर, सबलाई डर छ। नभनेको मात्रै हामी दामी कुरा गरिकन यो कुरालाई लुकाउने कोसिस गर्छौँ, तर नि जुन दिन तपाईँले नि उहाँमाथि भरोसा पर्नुहुन्छ नि, यो डरलाई तपाईँले जित्नुहुन्छ। आमेन, आमेन। हामी डराएको, हामी चाहिँ खासमा त भन्नु नसकेको, तर हामी डराएको, डराएको हो नि। तर नि हामीले नि वचनको सत्यतालाई नै बुझेन। किन चाहिँ वचनको सत्यतालाई बुझेन भन्नुहोस् त? मैले नि प्रभुले बोल्नु भएको कुरालाई मैले ध्यानै दिइनँ, उहाँको वचनको शक्तिलाई नि मैले वास्तै गरिनँ। यदि मैले त्यो कुरालाई वास्ता नगर्दै गर्दाखेरि मेरो जीवनमा नि उहाँले दिने सुरक्षा, उहाँले दिने गर्ने कुरा, उहाँको वचनको शक्ति मलाई थाहै नै थिएन। अनि जब मलाई ल्याक अफ नलेज भयो नि, मलाई थाहा भएन नि, मैले त्यो कामलाई पुरा गर्न सकिनँ। डर चाहिँ मेरो जीवनमा हाबी भयो। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, जुन दिन वचनको सत्यता नि तपाईँले बुझ्न थाल्नुहुन्छ नि, सत्यले तपाईँको जीवनमा स्वतन्त्र लिएर आउँछ। आमेन, आमेन, आमेन। भजन 121 को 2 यसरी भन्छ, मलाई छिट्टो छिट्टो पछाडि प्रोजेक्टरमा छिट्टो छिट्टो लगाउनुहोस् ल। 121, Psalm 121 verse 2। स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। यदि नि मलाई सहायता गर्छ, सुन्नुहोस्, मलाई चाहिँ स्वर्गको ब्याकअप छ। राम्रो सुन्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न हौ। तपाईँले यो नि सहरलाई परिवर्तन गर्न निम्ति नि प्रभुले तपाईँलाई एक्लै लाटा जस्तो तपाईँलाई पठाउनुहुन्न। तपाईँले आत्मामा महसुस गर्न सक्नुहुन्छ, उहाँबाट गुहार आउँछ, उहाँको ओम्नी प्रेजेन्ट तपाईँसँग रहन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। मलाई गुहार गर्छ, मलाई बोल्ने शक्ति दिन्छ, मलाई बोल्ने सामर्थ्य दिन्छ, मलाई नि कुन शब्द चलाउनु पर्ने पवित्र आत्माले मलाई सहायता गर्नुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा चाहिँ हाम्रो हेल्पर, हामीलाई सहायता गर्ने आत्मा हुनुहुन्छ। सुन्नुहोस्, यदि नि मैले यो सत्यतालाई बुझ्छु नि, मेरो गुहार आउँछ, मैले चाहिँ यो कुरालाई गर्न सक्छु, म उहाँमाथि जब भरोसा पर्न थाल्छु नि, त्यति बेला नि स्वर्गले ल्याउने कुरा पृथ्वीमा देख्न सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। मलाई उहाँले सुरक्षा गर्नुहुन्छ, मैले डराउनु पर्दैन, उहाँले मलाई सुरक्षा दिनुहुन्छ। आज नै प्रचार गर्नु नसकेको सबैभन्दा मान्छेको जीवनमा डर चाहिँ के हो भनेदेखिलाई नि, मलाई पक्रिन्छ होला, मलाई कुट्छ होला, मलाई नाश पार्छ होला, मलाई हार्म गर्छ होला, मलाई खिसी गर्छ होला, मलाई भन्छ होला। बच्चालाई डर लाग्छ। हजुर, कतिवटा नेसन त यस्तो छ, ठुलो स्वरले नबोल्नु, एब्युसिभ वर्ड बोल्यो भनिकन। संसारका नि आजकल नि ह्युमन राइटको नि अचम्म अचम्मको ल छ। सुन्नुहोस् है, अझ डराउँछ, कोही लले डराउँछ, हामी त कानुनले त्यसो भन्छ। तपाईँलाई कानुनले भन्छ कि वचनले के भन्छ? तपाईँले बुझ्नुहोस् न चर्च, लले के भन्यो कि वचनले के भन्यो, तपाईँले बुझ्नुपर्छ। यो जेनेरेसनले ल्यान्डको ल भन्दाखेरि चाहिँ नि परमेश्वरको वचन चाहिँ शक्तिशाली हो। आमेन, आमेन। त्यसकारण नि ल्यान्डको लले त शद्रक मेशक अबेदनगोले के भन्दै थियो, जब नरसिंह बाजा झ्याली जोडले बजाउँछ नि, मूर्तिको अगाडि दण्डवत गर्नु। तर उनीहरूले ल्यान्डको ललाई होइन, स्वर्गको ललाई नि मान्दैछ। मेरो परमेश्वरले आगोदेखि बचाउनुहुन्छ, किनभने रक्षकमाथि नि उनी भरोसा परेको छ। सेभियरमाथि, तपाईँको प्रोटेक्टरमाथि, तपाईँलाई बचाउने, तपाईँलाई प्रोटेक्ट गर्ने हरेक कुरादेखि। तपाईँलाई डर लागेको, भूतको डर लागेको त भजन 91 र 23 होइन, तर जीवनको जस्तै ठाउँबाट तपाईँ जाँदै गर्दाखेरि उहाँले रक्षा गर्नुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। त्योभन्दा अगाडि उहाँले के गर्नुहुन्छ? मलाई मेरो गुहार उहाँबाट आउँछ, म बोल्छु मेरो प्रभुसँग, मलाई सहायता गर्नुहुन्छ उहाँले, उहाँले सहायता गर्नुहुन्छ, गुहार आउँछ। त्यति बेला चङ्गाइ हुँदै गरेको छ, त्यति बेला छुटकारा हुँदै गरेको छ, त्यति बेला जीवन हुँदै गरेको हुन्छ, त्यति बेला सामर्थको कुरा देखा पर्दै गरेको हुन्छ। बाइबल यसरी भन्छ, भजन 121 को 4 अनि 5 लगाइदिनुहोस् त भाइ, त्यसैको 4 अनि 5 पद। साँच्चै नै इजरायलीलाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। नेक्स्ट भर्स, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको र तिम्रो छारी हुनुहुन्छ। परमप्रभु के हुनुहुन्छ तपाईँको? हजुर हजुर, ए, किन डराएको अन्त? किन डर, किन डर, किन डर, किन डर? अहिले कहाँ टोपरे पास्तो भयो, यहाँनिर सास छोटो भयो, के भयो भने एन्जाइटी डिप्रेसन हुँदैछ, के को डर? सुन्नुहोस्, मेरो परमेश्वर चाहिँ के हुनुहुन्छ? मेरो रक्षक हुनुहुन्छ, मलाई रक्षा गर्नुहुन्छ, मलाई दुष्टाइको कुरादेखि, म मेरो जीवनमा हानि हुनेदेखि, मलाई मेरो जीवनमा नि तन्त्र मन्त्रको हरेक वारफेयरदेखि, स्पिरिचुअल वारफेयरदेखि मलाई रक्षा गर्नुहुन्छ। मलाई मान्छेको जीवनले नाश गर्ने कुरादेखि मेरो रक्षक हुनुहुन्छ। मैले एक दिन हाइडी बेकरको एउटा सिडीलाई हेरिराखेको थिएँ। हाइडी बेकरलाई नि मोजाम्बिकमा नि एक दिन नि म जहिले पनि त्यो मैला फाल्ने गार्बेज डम्प गर्ने एरियामा गइकन उहाँले प्रचार गर्छ, किनभने त्यो मैला टिप्ने नानीहरूलाई उहाँले नि प्रचार गर्ने।
तर एक दिन एउटा केटाले नि उहाँलाई सुट गरिदिन्छ, गोली हिर्काइन्छ। तर गोली त सिधा आएर नि उहाँलाई लाग्दैन, उहाँको अगाडिको नि बिजुलीको खम्बालाई लाग्छ। परमेश्वर रक्षक, परमेश्वर रक्षक। डेभिड होगनलाई नि गनले हिर्कायो टेरोरिस्टहरूले, अनि त्यो बुलेट चाहिँ नि सिधा आउनु पर्नेमा कानमा अलिकति छोएर दाग मात्रै लगाएर गयो। अनि उसले जहिले पनि यहाँ आएको बेलामा नि यहाँ आँखाको साइडबाट गएको गोलीले नि अलिअलि पिल्छाको दाग छ, अनि उहाँले देखाएर हाँस्छ, ए मेरो परमेश्वरले बचाएको। सुन्नुहोस्, उहाँ रक्षक हुनुहुन्छ। तपाईँलाई सुट गर्दाखेरि त नि नमर्ने, तपाईँ उहाँमाथि भरोसा पर्न सक्नुहुन्छ? हजुर, त्यति साह्रो साइलेन्ट भयो। अहिले तपाईँ धनी हुन्छ, अहिले तपाईँ आशिषित हुन्छ, तपाईँको प्रभुले चाहिँ तपाईँलाई पुरा धन लिएर आउँदैछ, तपाईँ आमेन आमेन भने यो चौकीमा माथि चढ्थ्यो। तर तपाईँले नि केही कुरा गर्ने ठाउँमा आउँदैछ नि, तपाईँ स्लो हुँदैछ। मेरो प्रियहरू सुन्नुहोस्, अब टाइम चाहिँ नि टर्न हुँदैछ। त्यो कुरा गर्नु सक्नुहुन्छ उहाँले, त्यो कुरा त उहाँले सधैँ गरिरहनुहुन्छ। तर उहाँले एक्सपेक्ट गरेको कुरा चाहिँ, उहाँले दिएको जिम्मा चाहिँ यो हो, चर्च, तपाईँले मैले उहाँको वचनलाई पालन गर्नुपर्छ। आमेन, आमेन। म डराउनु हुँदैन, मेरो रक्षक उहाँ हुनुहुन्छ। मर्कुस 9:23 यसरी भन्छ, मर्कुस 9:23 येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। विश्वास गर्नेको लागि चाहिँ के रहेछ? म चाहिँ विश्वास गर्ने मान्छे हो। सहरहरू परिवर्तन हुन्छ, म विश्वास गर्छु। यो मेसेज हावामा बोलेको होइन, म विश्वास गर्छु यो कुरालाई। सम्भव छ, सम्भव छ, सम्भव छ। तपाईँको परिवार परिवर्तन हुन्छ, सम्भव छ मेरो प्रियहरू। नबदलिने मान्छे अब बदलिन्छ, सम्भव छ। ख्रिस्टलाई नचिने मान्छेले ख्रिस्टलाई चिन्न थाल्छ, सम्भव छ। किनभने मसित नि मेरो सम्भवको प्रभु मसित हुनुहुन्छ। मेरो प्रभु चाहिँ नि पोसिबलको प्रभु हुनुहुन्छ, इम्पोसिबल होइन, पोसिबल छ सबै कुरा। यदि मैले यो कुरालाई बुझेँ भने, यदि मैले यो कुरालाई नि थाहा पाएँ भनेदेखिलाई नि म सजिलो प्रकारले अगाडि बढ्न सक्छु, म सजिलो प्रकारले अगाडि बढ्न सक्छु। तर मैले यो कुरालाई बुझिनँ भने म के हुन्छु? म अगाडि बढ्न सक्दिनँ। मेरो जीवनमा के हुन्छ? डर पस्छ। मेरो जीवनमा के हुन्छ? म अगाडि बढ्न सक्दिनँ। के भन्छ होला, के हुन्छ होला? होइन मेरो प्रियहरू, उहाँले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। आमेन, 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 आमेन। यदि मैले यो कुरालाई बुझेँ भनेदेखिलाई नि अहिले यसै घडी नि मलाई डर लागेको बेलामा म उहाँमाथि जब भरोसा पर्छु नि, उहाँले मेरो जीवनको सबै कुरालाई पुरा गर्न सक्नुहुन्छ। आमेन। भजन 31:14 यसरी भन्छ, तर हे परमप्रभु, म त तपाईँमा मेरो भरोसा राख्छु, म भन्छु तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। दाउदले मिठो कुरा भन्छ, म चाहिँ के गर्छु? तपाईँमाथि भरोसा पर्छु। यो चेन्ज हुन्छ, म भरोसा पर्छु। आज जीवनमा नि, आज तपाईँले हेर्नु, यो पदलाई यहाँ पछि लगाइदिनु भयो, यहाँ हेर्नुहोस् एकछिन। आज तपाईँको जीवनको नि पर्सनल ब्याटल छ। पर्सनल ब्याटल चाहिँ मैले जमाना अगाडि म्यासेज बोलिसकेको छु। निजी लडन्त, अपुग, घटीकमी, हार, सङ्घर्ष, काम नपाएको पर्सनल ब्याटलहरू। तर तपाईँ त्यही ठाउँमा त्यही अवस्थामा रहनु हुँदैन। परमेश्वरले राखेको म्यान्डेटलाई पुरा गर्ने व्यक्ति बनिनुपर्छ। कराएर आमेन भन्नुहोस् न। यहाँ हेर्नुहोस् न, जब जुन दिन नि म चाहिँ मेरो सिचुएसनमा होइन, यहाँ हेर्नुहोस् है, मेरो परिस्थितिमाथि म भरोसा होइन, तर मेरो परमेश्वरमाथि म जब भरोसा पर्छु नि, आश्चर्य कर्म जन्मिन सुरु हुन्छ। तर हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्छु, म भन्छु तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। जस्तै सिचुएसन किन नहोस्, म तपाईँमा भरोसा राख्छु। तपाईँ मेरो परमेश्वर, सिचुएसनलाई टर्न गर्ने मेरो परमेश्वर, विजयलाई ल्याउने मेरो परमेश्वर, छुटकारालाई ल्याउने मेरो परमेश्वर, आश्चर्य कर्मलाई गर्ने मेरो परमेश्वर, सामर्थ्य अनि शक्तिको कुरालाई प्रकट गर्ने मेरो परमेश्वर।
उहाँमाथि जब म भरोसा गर्छु नि, उहाँले नि मेरो जीवनलाई नि अचम्मको कार्यलाई गर्न सक्नुहुन्छ। आमेन। उहाँले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। मिका 7:7 यसरी भन्छ, उहाँको भरोसाको कुरालाई राम्रो बुझ्दछ है, त्यहाँदेखि म अगाडि बढ्छु। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। नहुम 1:7 यसरी भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै मेरो शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरचाह गर्नुहुन्छ। आमेन। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले के गर्नुहुन्छ? हेरचाह गर्नुहुन्छ। सुन्नुहोस् है, जुन दिन म यो लेभलको भरोसामा नि, सुन्नुहोस् है, मेरो परमेश्वरलाई मैले त्यो लेभलको कुरालाई देख्छु, म उहाँमाथि भरोसा पर्छु भनेदेखिलाई नि यस पृथ्वीमा नि हरेक कुरा सम्भव छ। नभए माइन्डले तपाईँलाई के भन्छ? प्रार्थना गर्दाखेरि के भन्छ? अब भावनामा नबग है, अघि त्यो चर्चमा उब्रेको जस्तो चाहिँ यहाँ होइन है, यो चाहिँ बाहिर है, यो चाहिँ सङ्गतिदेखि बाहिर छस् है, यो चाहिँ चर्चमा होइन है, स्ट्रिटमा छस् है। होइन, तपाईँ जहाँनिर जानुहुन्छ नि चङ्गाई त्यहीँनिर सुरु हुन्छ। तपाईँ जहाँनिर बोल्न थाल्नुहुन्छ प्रभुको उपस्थिति त्यहाँनिर सुरु हुन्छ। तपाईँ जहाँनिर खडा भएर बोल्न थाल्नुहुन्छ त्यहाँनिर जीवनको कुराहरू देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। यो कुरा चाहिँ अब सुरु हुँदैछ यस पृथ्वीमा। मैले उहाँलाई भरोसा पर्नुपर्ने हुन्छ। मेरो प्रभुले बोलेको कुरा चाहिँ मैले पुरा गर्नु पर्छ। अब सिम्पल कुरा, परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो यस पृथ्वीमा के को लागि? तपाईँ मेरो पापलाई हरण गर्नको निम्ति। उहाँमाथि हामी विश्वास गर्ने चाहिँ प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। हामीले विश्वास गऱ्यौँ, अनन्त जीवन पायो। अनि उहाँले के भन्नुभयो जाँदै गर्दाखेरि, तिमीले चाहिँ मैले गरेको काम पनि गर्छौ, मैले भन्दाखेरि अझ ठुलो काम गर्छौ। अनि हामीले प्रतिज्ञा सतिज्ञा सबै पायो, अनि प्रतिज्ञाको पवित्र आत्मा पनि पायो। प्रेरित 1:8, तिमी चाहिँ के हुन्छौ? संसार कहाँदेखि कहाँसम्म? यो त मैले अस्ति रगडिन्जेल बोलेको छु। प्रेरित 1:8 त के पो लेखेको छ छोरी?
जब पवित्र आत्मा हामीमा आउनुहुनेछ तब हामीले शक्ति हुनेछ र गवाही हुनेछ।
क्या काम
यहूदिया, सामरिया, यरूशलेम, जगतको अन्तसम्म।
अगाडि पछाडि भनेर पनि पुरा त गर्यो, तर अलिकति यताको यता यताको यता पनि छोरी। Good try. सुन्नुहोस्, हाम्रो जीवनमा नि त्यो प्रतिज्ञा पनि हामीले पाइसक्यौँ, प्रतिज्ञाको पवित्र आत्मा पनि आइसक्यो, हामीले पाइसक्यौँ। अनि त्यो वरदान पाएको मान्छेहरू हौँ। हो कि भन्नुहोस् त? अघि मजाले अन्य भाषा बोल्दै हुनुहुन्थ्यो, अघि मजाले प्रभुको उपस्थिति यहाँ छ भन्दै हुनुहुन्थ्यो, अब यो लेभलमा यहाँ आइपुग्यो। अब उहाँले के गरिरहेको छ? यो लास्ट जेनेरेसनलाई हेरिरहेको छ। अब मैले चाहिँ के भनेको थिएँ, जाऊ र के गर, के गर, सुसमाचार प्रचार गर। ऊ थिम नै हाम्रो, सुसमाचार प्रचार गर। त्यहाँदेखि हामी चाहिँ के गर्दैछ, जाऊ होइन प्रभु आऊ यहाँ, यहाँदेखि तपाईँले यो काम गरिदेऊ प्रभु। हजुर, काम मैले बाइला बोलाएको जस्तो, तिमीले भाँडा धुनु, भाँडा धोइसकेपछि लुगा धोइदिनु, लुगा धोइदिएपछि त्यो सिरानी मिलाइदिनु, सिरानी मिलाइदिए त्यो दराजको लुगा मिलाइदिनु ल, त्यहाँदेखि मात्र घर जानु भन्छ नि। हामीले प्रभुलाई त्यति चाहिँ भन्दैनौँ, तर त्यसरी नै भन्छौँ, प्रभु नानी स्कुल जाँदैछ भने के हुन्छ, बाटोघाटो रक्षा गरिदियो, स्कुलमा पेन्सिलले त्यसलाई नघोचिदिएको होस्, त्यहाँदेखि त्यो नघोचेको नानी आउँछ, त्यहाँदेखि त्यो बदमास नहोस्, त्यो यस्तो होस्, राम्रै हो त्यो प्रार्थना। त्यहाँदेखि के गर्छ, प्रभु घरमा सुरक्षित, त्यहाँदेखि बुढा आएको हुँदैन फेरि प्रभु के भयो नि उता, उसलाई सुरक्षित ल्याइदियो, सुरक्षित ल्याएको, त्यहाँदेखि ल्याएर देखेँ नि खुसीमा भन्दा त फुल्लिएर आएको रहेछ। त्यहाँ झगडा परे, कहाँ भयो यत्रो ढिलो। सुन्नुहोस् मेरो प्रियहरू, हामी प्रभुलाई थुप्रो काम लगायौँ जीवनमा, थुप्रो कुरामा नराम्रो थिएन, तर प्रभुले लगाएको जिम्मालाई पुरा गर्ने समय आएको छ। उहाँमा रहने मान्छे, उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा पर्ने मान्छेले सबै कुरालाई अब गर्न सक्छ। कराएर आमेन भन्नुहोस् त। आमेन, आमेन। यदि यो समयभित्र हामी छिर्छौँ भनेदेखिलाई नि अब अचम्मको कुराहरू यस पृथ्वीमा देखा पर्न सुरु हुन्छ। तर भरोसा नपर्ने मान्छेहरू चाहिँ त्यो डाइमेन्सनभित्र छिर्नु सक्दैन। त्यो मान्छेहरू सक्दैन। भरोसा नपर्ने मान्छेहरू चाहिँ छिर्नु सक्दैन। भरोसा पर्ने मान्छेले जे पनि कुरा गर्न सक्छ। आज यो लेभलमा ल्याएर नि म यहाँनिर तपाईँलाई छोड्दैछु। यो हप्ता तपाईँको जीवनमा नि तपाईँले नि प्रभुसँग राम्रो जीवन सोध्नुपर्ने हुन्छ। तपाईँले गर्ने कुरामा म भरोसा पर्ने खालको बन्ने या भएको छुइनँ। युद्ध त्यो मान्छेले जित्छ जो मान्छे चाहिँ उहाँमाथि भरोसा पर्छ। दाउदले त्यस कारण भने के भन्दैछ, गोलियतलाई देख्दाखेरि त चाहिँ मसँग लड्न निम्ति भाला बर्छा सबै कुरा लिएर आएको छस्, तर म चाहिँ तँसँग लड्नको निम्ति तैँले धम्काएको सेनाहरूको परमप्रभु परमेश्वरको नाउँमा आएको छु। उसले नि हतियारमा भर परेन। दाउदको कुरा याद छ, हतियारमा भर परेन, उसले नि परमेश्वरमा भर परेको छ। मेरो परमेश्वर जसले नि लडाइँलाई जित्नुहुन्छ, मेरो परमेश्वर जसलाई म फुली ट्रस्ट गर्न सक्छु, उहाँले नि शत्रुलाई नि मेरो हातमा दिनुहुन्छ। कहिले भन्नु नि यो सहर चाहिँ मेरो हातमा दिनुहुन्छ उहाँले? कहिले भन्नु नि सहरको दैलोमा आएर म चाहिँ येशू ख्रीष्टको नाउँमा आएको छु, म येशू ख्रीष्टको नाउँमा आएको छु। कहिले भने भूमिलाई टेकिकन म येशू ख्रीष्टको नाउँमा आएको छु अनि म यो कुरालाई घोषणा गर्छु। यदि तपाईँले यो कुरालाई बुझ्नुभयो भने तपाईँको जीवनलाई चेक गर्न थाल्नुहोस् आज। यदि बनिनु भएको छ भने it's okay, तर बनिनुपर्छ मेरो प्रियहरू। यो हप्ता नि बनिनुपर्छ। तपाईँ घरमा नि बनिनुपर्छ, प्रभुसँग रहनुपर्छ। तपाईँ जस्तै त्यो कुराको त्यो लेभलमा आइपुग्छ नि तपाईँलाई भयो म यस्तो प्रकारको जीवन जिउँदैछु प्रभुसँग, म लडाइँलाई लड्न सक्छु, मैले बोल्दाखेरि आश्चर्य कर्मलाई देख्छु। यदि तपाईँलाई हुन्छ नि निस्किनुहोस् अनि बोल्न थाल्नुहोस्, निस्किनुहोस् अनि बोल्न थाल्नुहोस्। कतिजनाले बोल्दै हुनुहोस् यो दिनहरूमा, हात नउठाउनुहोस्, यहाँ फेरि गुल्चे भइहाल्छ, धर्मी अरू छेउको पापी। तर त्यो दिन नउठाउनेले चाहिँ बेसी गर्दैछ नि त, उठाउने भन्दा हाउडै हुन्छ फेरि। सुन्नुहोस्, तर एउटा कुरा भन्न चाहन्छु, यो वर्ष तपाईँले आत्मालाई जित्नै पर्छ। आमेन, आमेन। तपाईँको सहर, तपाईँको एरिया प्रभुले जुन दिनुभयो नि त्यो चाहिँ ख्रिस्टमा फर्केर आउनै पर्छ। करार आमेन भन्नुहोस्। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। एकछिन आँखा बन्नुहोस् प्लिज, बाहिरभित्र नगर्नुहोस् है। अन्तिम प्रार्थना होइन, नकुद्नुहोस् नि फेरि। एकछिन आँखालाई बन्द गरौँ। पवित्र आत्मा, यी दिनमा कुन चाहिँ कुरालाई देख्दै हुनुहुन्छ तपाईँ? कुन चाहिँ लेभलको कुरालाई देखिकन तपाईँ जिउँदै हुनुहुन्छ? पृथ्वीको या स्वर्गको कुरालाई देखिकन? कुन चाहिँ कुरा पुरा गर्नको निम्ति तपाईँ आतुरिँदै हुनुहुन्छ? आफ्नो जीवनको या प्रभुको आज्ञालाई पालन गर्नको निम्ति? कुन चाहिँ कुराको निम्ति तपाईँ भरोसा गर्नुहुन्छ? आफ्नो बल, बुद्धि, ज्ञानमा या पवित्र आत्माको शक्तिमा? कुन चाहिँ कुरामा तपाईँ भर पर्नुहुन्छ? तपाईँको प्लानिङ, तपाईँको प्रिपरेसनमा या पवित्र आत्माको शक्ति र सामर्थमा? कुन चाहिँ कुरामा तपाईँ भर पर्दै हुनुहुन्छ? कुन चाहिँ कुरा? कुन चाहिँ प्रियहरू, हामी आफ्नो ठाउँमा उठौँ मेरो प्रियहरू, एकछिन उठौँ। हामी धेरै समय बसेको छौँ। उठ्नुहोस्, उठ्नुहोस् आफ्नो ठाउँमा। आफ्नो आँखालाई बन्द गर्नुहोस्, तपाईँको बाइबलहरू राख्नुहोस्, फिल फ्री, स्वतन्त्र हुनुहोस्। म अनलाइनमा उनीहरूलाई देखिरहेको छु, तपाईँ 800 प्लस हुनुहुन्छ, सकेको छैन, तपाईँ अनलाइनमा बसि नरहनुहोस्। इम्पोर्टेन्ट टाइमभित्र छिर्दैछौँ प्रार्थनाको। Lord, hallelujah. Oh Lord, hallelujah. Samamamaya dirabaya shirabaya sakatarabaya sa.
आत्मामा यस्तो व्यक्तिहरूलाई महसुस गरिरहेको छु आजको साँझ। तपाईँभित्र डर छ, फियर छ। त्यो डरदेखि नै तपाईँले स्वतन्त्रै पाउन सक्नु भएन। त्यो डरले नै तपाईँलाई पक्रिराखेको छ। तर प्रभु ख्रिस्ट यस बिचमा हुनुहुन्छ तपाईँलाई स्वतन्त्र गर्नको निम्ति। ख्रिस्ट यस बिचमा हुनुहुन्छ तपाईँको जीवनमा आश्चर्य कर्म गर्नको निम्ति। एकछिन तयार हुनुहोस् मेरो प्रियहरू, तयार हुनुहोस्, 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 एकछिन तयार हुनुहोस्। तपाईँ अनलाइनमा हुनुहुन्छ, युट्युबमा हुनेहरूलाई म भन्न चाहन्छु, तपाईँ त्यहीँनिर तयारी हुनुहोस्, किनभने म प्रार्थना गर्न लागेको छु। लर्ड हालेलुया। तपाईँको अन्तस्करणमा हेर्न थाल्नुहोस्।
You are here,
तपाईँले अहिलेसम्म अरूलाई हेर्नुभयो, तर अब आफूलाई हेर्न थाल्नुहोस् यति बेला।
I worship you.
यदि आजको साँझ तपाईँलाई डरले सताइराखेको छ, यो सुसमाचार प्रचार गर्नको निम्ति तपाईँलाई डरको बाधाहरू छ, तपाईँले परमेश्वरमा भरोसै पर्नु सक्नु भएको छैन,
Working in this, I worship you.
तपाईँको त्यो शत्रुले तपाईँलाई रोकिराखेको छ।
I worship
तर आज तपाईँले फैसला गर्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ, म यो डरदेखि बाधालाई म पार गर्छु। मेरो विषयको प्रभु, आश्चर्य कर्म ल्याउने प्रभु मेरो बिचमा हुनुहुन्छ, म भरोसा पर्छु उहाँसँग।
I worship you.
तपाईँ त्यो व्यक्ति बनिन चाहनुहुन्छ।
I worship you.
आज तपाईँलाई सहायता चाहिएको छ, मलाई यो डरदेखि म ओभरकमर बनिन चाहन्छु।
You are
मेरो शत्रुसम्म भित्र छ, मेरो यो पर्सनल ब्याटललाई म जित्न चाहन्छु पहिला, अनि म ख्रिस्टको राज्यलाई ल्याउन चाहन्छु।
working in this place. I worship you. I worship
यदि तपाईँ त्यो व्यक्ति हो भने छिट्टो गर्ने अगाडि आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु।
you.
तपाईँलाई रोकिरहेको छ त्यो डरले, तपाईँलाई त्यो कुराले रोकिरहेको छ, छिट्टो गर्ने कुदेर आउनुहोस् अगाडि।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are.
आज तपाईँ डरदेखि तपाईँ स्वतन्त्र हुनुपर्छ।
Way
तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, छिटो गर्ने आउनुहोस्, नरोकिनुहोस्। को आउँछ, कसले आयो भने म आउँछु, होइन, यो तपाईँको चोइस हो।
promise, light in the darkness, my God,
तपाईँलाई प्रभुले दिएको जिम्मा पुरा गर्नको निम्ति तपाईँ यहाँनिर हुनुहुन्छ।
you are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are.
ए
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you
यो शत्रुले तपाईँलाई सताइरहेको छ, छिटो गरी अगाडि आउनुहोस्, छिटो बस्नुहोस्। यो प्रेजेन्समा आउन थाल्नुहोस् यति बेला।
Waymaker,
प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म भित्र यो कुरा छ, तर आज म स्वतन्त्र हुन चाहन्छु, आज म फ्री हुन चाहन्छु यो कुरादेखि।
that is who you are.
ओ यस
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God,
ए डरको आत्मा छोडिदे, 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 डरको आत्मा छोडिदे।
You are here, touching every
निस्की, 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 निस्की।
I worship
पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। यीशु ख्रीष्टको नाममा रगतमा पुरा स्वतन्त्र भइजाऊ। पुरा, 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 पुरा। पवित्र आत्मा यो डरको आत्मालाई भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्, भस्म गरिदिनुहोस्। डरको आत्मा निस्की, निस्के, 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 निस्के। पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र, पूर्ण स्वतन्त्र। हाम्रो फुल टाइम स्टाफहरूले उहाँको शिरमा हात राखिकन प्रार्थना गर्नु सेवकहरूले। डरको जुवा भाँचेकोस्, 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 डरको जुवा भाँचेकोस्। निस्की, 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 निस्की। छोडिदे, छोडिदे।
येशू।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you
ए रामाया से रामाया के लामाया हे। पवित्र आत्मा तपाईँको त्यो आगोलाई रिलिज गर्छु, आत्माको आगोलाई, आगोलाई, आगोलाई। डरको आत्मालाई भस्म गरिदिनुहोस्। डर निस्की, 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 निस्की। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। रोगले बाधा निस्की, परिस्थिति निस्की, समस्या निस्की। छोडिदे, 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 छोडिदे।
Feel it, you're working. You never stop, you never stop working.
पुरा पुरा स्वतन्त्र, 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 पुरा स्वतन्त्र।
You never stop, you never stop working. You never stop, working.
प्रभुलाई महिमा दिन थालौँ मेरो प्रियहरू,
Even when I don't see it, you're working.
प्रभुलाई महिमा दिन थालौँ।
Even when I don't feel it, you're working.
गढहरू भत्किन सुरु भइराखेको छ, प्रभुको विजय सुरु भइराखेको छ।
You never stop, you never stop working.
चर्को आवाजमा प्रभुलाई